नमस्कार, सामाजिक सुरक्षा कोषसँग सम्बन्धित मास्टर क्लासमा तपाईलाई स्वागत गर्दछु। मेरो नाम रबिन पौडेल हो। मैले विगत लामो समयदेखि सामाजिक सुरक्षा कोषसँग सम्बन्धित भिडियोहरू, जानकारीहरू सेयर गर्दै आइरहेको छु। मेरो सोसियल मिडियाहरू, मेरो रबिन पौडेल फेसबुक पेज, त्यसै गरी रबिन पौडेल युट्युब च्यानलबाट र रिसेन्टली मैले ssf.digitalsolutionnepal.com बाट यो जानकारीहरू तपाईलाई प्रस्तुत गर्दै आइरहेको छु। आजको यस भिडियोमा मैले सामाजिक सुरक्षा कोषलाई केले ब्याक गरेको छ, केले सपोर्ट गर्छ, ऐन कानुन कार्यविधिहरू के के छ, यसलाई डिफाइन गर्ने, यसलाई सपोर्ट गर्ने, त्यसपछि योगदान गर्नु अघि योगदान गरिरहेको र योगदान गर्ने सोच बनाउनु भएको सबै व्यक्तिहरूलाई चाहिँ एउटा कङ्क्रिट जानकारी हुनुपर्छ भनेर यो भिडियो बनाएको छु। यो भिडियोमा मैले 20वटा आधिकारिक दस्तावेजहरू सामाजिक सुरक्षा कोषले प्रोभाइड गरेको तिनीहरूलाई आधार मानेको छु। प्लस 2026 को जुलाईमा मैले यसलाई रेकर्ड गर्दैछु, 2083 असारमा रेकर्ड गर्दैछु। सो तपाईँले असार पछाडि भिडियो धेरै पछाडि हेर्दै हुनुहुन्छ भने यसमा केही अपडेटहरू पनि आएको हुनसक्छ। तपाईँले सामाजिक सुरक्षा कोषको वेबसाइटबाट चाहिँ त्यसलाई चाहिँ भेरिफाइड गर्नुपर्ने हुन्छ। अब हामी अगाडि बढौँ। यसमा मैले 9वटा खण्डमा यसलाई बनाएको छु समग्र प्रेजेन्टेसन। सुरुमा चाहिँ हामीले सामाजिक सुरक्षा कोष के हो, किन आवश्यक छ र यसको कानुनी संरचना के हो भनेर बुझ्छौँ। दोस्रोमा हामीले यसको मूल कानुन कुन छ, दफा दफामा हामी डिस्कस गर्छौँ। त्यसपछि नियमावली 75 2075, त्यसै गरी सामाजिक सुरक्षा कोष योजना सञ्चालन कार्यविधिको विषयमा कुरा गर्छौँ, सूचीकरणको कस्तो व्यवस्था छ, दायरा विस्तार, त्यसपछि सापट्टि लगानी र संस्थागत पक्ष, अनि अर्को पाटो भनेको चुनौती, यसको लिमिटेसन र यसको सामाजिक सुरक्षा कोषलाई हामीले क्रिटिसाइज गर्छौँ क्रिएटिभली, के के कुराहरू कमी छ यसमा भनेर पनि हामीले लास्टमा छलफल गर्छौँ। अब सुरुमा कुरा गरौँ आधारभूत बुझाइ। सामाजिक सुरक्षा कोष के हो, किन बन्यो र यसको कानुनी जग के हो। सामाजिक सुरक्षा कोष भनेको स्वशासित र सङ्गठित संस्था हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत श्रम ऐन 2074 को दफा 26 ले स्थापना गरेको हो। यसमा चाहिँ रिभल्भिङ फन्ड, योगदान जम्मा हुने, लगानी हुने, सुविधा भुक्तानी हुने चक्रको आधारमा चाहिँ यसलाई हुन्छ। यसको केन्द्रीय कार्यालय बबरमहल काठमाडौँ छ। यसको आवश्यकता अनुसार शाखाहरू स्थापना हुन्छन्। अहिले यसको शाखाहरू प्रदेश अन्तर्गत पनि छन्। त्रिपक्षीय शासन, शाखाभन्दा पनि सामाजिक सुरक्षा कोष बढी डिजिटाइज हुनतर्फ काम गरिरहेको जस्तो हामीले बुझ्न सक्छौँ। अनि त्रिपक्षीय शासन भन्दाखेरि चाहिँ सरकार, रोजगारदाता र श्रमिक प्रतिनिधिको सञ्चालक समिति हुन्छ। सामाजिक सुरक्षा कोष सरकार एक्लैले पनि चलाउँदैन, रोजगारदाताहरूले मात्रै चलाउँदैन, श्रमिक प्रतिनिधिहरूले मात्रै चलाउँदैन, सबैको मिक्स सञ्चालक समिति हुन्छ। अब एउटा मूल सिद्धान्त भनेको चाहिँ दफा 3 ले भनेको छ, योगदान नगरिकन सामाजिक सुरक्षा प्राप्त हुँदैन भनिसकेपछि यो चाहिँ कन्ट्रिब्युटरी सोसल सेक्युरिटी स्किम हो। हामीले कन्ट्रिब्युसन गर्छौँ, त्यसैलेको आधारमा हामीले प्रतिफल पाउँछौँ। विदेशतिर करलाई नै सबै सिस्टम लागू गरेको हुन्छ। तपाईँले योगदान गरेको आधारमा तपाईँले बेनिफिट्स पाउनुपर्छ भन्ने हुन्छ क्या, होइन? अहिलेको यसमा चाहिँ हाम्रो योगदान नगरेको हामीले 1% ट्याक्स तिर्छौँ नि, इन्कम ट्याक्स, त्यो योगदानमा आधारित होइन, त्यो राज्यलाई कर तिरेर सकियो। तर सामाजिक सुरक्षा कोषमा जम्मा भनेको धेरै जम्मा गरेले त्यही अनुसारको बेनिफिट्स पाउनु भयो, थोरै जम्मा गरेले त्यही अनुसारको बेनिफिट्स पाउनु भयो। सो पहिले योगदान अनि सुरक्षा, यो भत्ता होइन, अधिकार सहितको सुरक्षा प्रणाली हो भनेर बुझ्नु पर्यो। सम्झिनु पर्ने कुरा के हो भन्दा वृद्ध भत्ता जस्ता राज्य अनुदानित योजना करबाट चल्छन्। एसएसएफले श्रमिक रोजगारकै योगदानबाट चल्ने योगदानमा आधारित प्रणाली हो भनिसकेपछि बुझ्नु पर्यो। सामाजिक सुरक्षा भत्ता र सामाजिक सुरक्षा कोषको भत्ता चाहिँ दुईवटा फरक चिज हुन्। अब सामाजिक सुरक्षा कोष किन आवश्यक पर्यो? एउटा भनेको चाहिँ रोग, दुर्घटना, अशक्तता, मृत्यु, वृद्धावस्था जुनसुकै बेला आउने आर्थिक व्यवस्थापन, आर्थिक धक्काको व्यवस्थापन गर्नको लागि हो। हजुर हामीले जति नै फुर्ती लगाए पनि at the end of the day कुनै दिन बिरामी भयो भने हामीलाई आर्थिक झट्का लाग्छ, डेट ट्र्यापमा पर्नुपर्छ, हामी लोनको ट्र्यापमा पर्नुपर्ने अवस्था छ। केले गर्दा त हाम्रो स्वास्थ्य उपचारको कारणले गर्दाखेरि। सो दुर्घटना जुनसुकै बेला पर्न सक्छ, जसलाई पनि म पर्दैन, म अजम्बर छु भनेर, अडम्बरी छु भनेर भन्नुपर्ने कसैलाई पनि छैन। मृत्यु, अशक्तता भनेका चाहिँ अनसर्टेन इभेन्टहरू हो हाम्रो लाइफको, तिनीहरूलाई चाहिँ के गर्नु पर्यो त? तिनीहरूलाई न्यूनीकरण गर्नको लागि चाहिँ एसएसएफ आवश्यक पर्यो। अर्को भनेको चाहिँ रोजगारदाताको एकद्वार दायित्व भनिसकेपछि हाम्रो हिजोको दिनमा के थियो भन्दा श्रम ऐनले के भन्छ भन्दाखेरि उसको इन्सुरेन्स पनि गरिदियो, उसको मेडिकल चिजलाई पनि कभरेज गरिदियो, सबै चिजलाई एस्योर गर, उसको पेन्सनको लागि फ्युचर फन्डको लागि पनि एस्योर गर, प्रोभिडेन्ट फन्ड राखिदेऊ, सञ्चय कोष गराइदेऊ, सबै चिज भनेको थियो। तर त्यसलाई चाहिँ एकत्रित एकद्वार प्रणाली थिएन। त्यो एकद्वार प्रणाली नभएको हिसाबले चाहिँ रोजगारदाताको एकद्वार प्रणाली बनाउनको लागि सामाजिक सुरक्षा कोष ल्याइयो। सामाजिक सुरक्षा कोषले सञ्चय कोष, उपदान, उपचार र क्षतिपूर्तिका सबै छरिएका दायित्वहरू जो एउटा रोजगारदाता इम्प्लोयरले इम्प्लोइलाई दिनुपर्छ त्यो चिजहरू एउटै सिस्टममा ल्याएको छ। यसले चाहिँ कानुनी जोखिम कम गर्नलाई हेल्प गरेको छ। अर्को भनेको चाहिँ दायरा विस्तार। सामाजिक सुरक्षा कोषले चाहिँ औपचारिक क्षेत्रको मात्रै श्रमिकहरू आजसम्म चाहिँ के थियो त सामाजिक सुरक्षाको दायराभित्र थियो क्या। त्यो कर्पोरेट हाउसहरूमा हिजो हामीले नि सुन्ने गरेको कुरा हो, बिमामा ब्याङ्कमा काम गरेका कर्मचारीहरूको छ उनीहरूको चाहिँ इन्सुरेन्स हुने, उनीहरू राम्रो हस्पिटल गएर उपचार गर्ने।
बिल क्लेम गर्ने। तर इन्फर्मल सेक्टरमा भएको, वैदेशिक रोजगारीमा भएको, आफै सेल्फ इम्प्लोइड भएको स्वरोजगार मान्छेले चाहिँ के गर्ने त, उसले केही पनि पाएन। भनिसकेपछि यो समस्याको कुरा के भयो त भन्दाखेरि दायरा विस्तार भएन सामाजिक सुरक्षाको। एउटा वैदेशिक रोजगारीमा गएको श्रमिकलाई तलमाथि केही भएर विदेशमै उसले आफ्नो ज्यानको आहुति दिनु पर्यो भने चाहिँ उसको फ्यामिली त फाइनेन्सियल बर्डनमा गयो, उसको जिन्दगीभरिले हान्छ एउटा कमाइ कमाइ गर्ने मान्छे घरमा नपाइदिँदाखेरि त्यो चिजलाई चाहिँ सेटल गर्नको लागि, त्यो चिजलाई चाहिँ कभरेजभित्र ल्याउनको लागि चाहिँ दायरा विस्तार गर्नको लागि सामाजिक सुरक्षा कोष आवश्यक पर्यो। अर्को भनेको चाहिँ हाम्रो नेपालको संविधान। नेपालको संविधानले नै के प्रत्याभूत गरेको छ भन्दा श्रम र सामाजिक सुरक्षाको हकको कार्यान्वयन गर्ने संयन्त्र बनाउनुपर्छ। नागरिकहरूको श्रम र सामाजिक सुरक्षाको प्रत्याभूति राज्यले गरिदिनुपर्छ, सुनिश्चितता हुनुपर्छ। हाम्रो संविधानले नै एस्योर गरेको चिज हो। त्यो हिसाबले पनि सामाजिक सुरक्षा कोष आवश्यक पर्यो। अब सामाजिक सुरक्षा कोषको एउटा टाइमलाइन पनि हेरौँ। यहाँसम्म हेराउँदाखेरि तपाईँले फेरि यो सबै थ्योरिटिकल हो कि भन्ने बुझ्नु होला। हामीले एकदम कोरदेखि लास्टसम्म सबै पढ्छौँ है, सबै धेरै लामो छ भिडियो, मजासँग पढ्छौँ। एसएसएफको यात्रा चाहिँ एउटा कोसे ढुङ्गा चाहिँ कसरी भयो भन्दा 2074 सालमा चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा ऐन जारी भयो। हामीले एनएन भन्छौँ पछाडि। 2074 4 महिना 29 गते त्यसले बाटो खोलिदियो एसएसएफको। त्यहाँपछि के भयो त भन्दा 75मा नियमावली र मुख्य कार्यविधिहरू आए, कसरी काम गर्ने भनेर आयो र नियमावली त्यही ऐनलाई टेकेर आयो। मङ्सिर 11मा योजनाको औपचारिक शुभारम्भ भएको हो 2075 साल मङ्सिर 11 गते। सो मङ्सिर 11लाई चाहिँ सामाजिक सुरक्षा कोषले सामाजिक सुरक्षा दिवस भनेर मनाउने गर्छ। 76 साउन 1बाट चाहिँ यो योजनाको पूर्ण कार्यान्वयन भएको हो। त्यसमा चाहिँ स्वास्थ्य संस्था सम्बन्धी कार्यविधि पनि आयो। त्यहाँपछि 77-78मा चाहिँ लगानी, सामाजिक सुरक्षा कोषमा उठेको फन्डलाई कसरी लगानी गर्ने भन्ने कार्यविधि आयो। 78को साउनदेखि नयाँ योगदानकर्ताहरूलाई चाहिँ निवृत्ति भरण योजनामा चाहिँ अनिवार्य गरियो। अनि 2079-80मा चाहिँ वैदेशिक रोजगार र अनौपचारिक स्वरोजगार योजनाहरू आए, सापट्टि दिने निर्देशिका जारी गरियो र छात्रवृत्ति कार्यविधि पनि जारी गरियो। 2081-82मा चाहिँ पाँचौँ संशोधन भयो। 2082 वैशाख 1 गतेबाट सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको चौथो र पाँचौँ संशोधन लागू भएको छ। चौथो र पाँचौँ दुवै एकैचोटि 2082 वैशाख 1 गतेबाट लागू भएको छ। अनि एन्टी मनी लन्ड्री सम्बन्धी कुराहरू अनि सिएफटीसँग रिलेटेड नीतिहरू ऐनमा चाहिँ 2082मा संशोधन गरिएको छ। भनिसकेपछि एन्टी मनी लन्ड्रिङ जस्तै मान्छेले आफ्नो ब्ल्याक मनीलाई व्हाइट बनाउन सामाजिक सुरक्षा कोषमा लगानी गर्न सक्ला, त्यो खालको चिजहरूलाई पनि अहिले सबै चिजहरू हेरिएको छ। यसलाई चाहिँ संशोधन गरिसकेपछि यो सबै चिजलाई चाहिँ एड्रेस गरिएको छ। अब कानुनी संरचना हेर्नुहोस् है। कानुनी संरचना चाहिँ सामाजिक सुरक्षा कोषको यस्तो फनेल टाइपमा छ, टप टु बटम है। सुरुमा चाहिँ सामाजिक सुरक्षा कोषलाई चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 र श्रम ऐन 2074ले के गरेको छ त संसदबाट पारित गर्यो। त्यसमा भनिएको कुरा नै सर्वमान्य छ। त्यसको तल नियमावली बन्यो, सरकारले बनायो सामाजिक सुरक्षा नियमावली 2075 र श्रम नियमावली 2075 बन्यो। त्योभन्दा तल्लो तहमा के बन्यो त कार्यविधि मन्त्रालय र सामाजिक सुरक्षा कोषले बनाएको छ। योजना सञ्चालन सम्बन्धी कार्यविधि बन्यो, सूचीकरण सम्बन्धी, अनौपचारिक र वैदेशिक रोजगारी सम्बन्धी, लगानी सम्बन्धी, स्वास्थ्य संस्था सम्बन्धी र छात्रवृत्ति सम्बन्धी कार्यविधिहरू बनाएको उसले। र आफ्टर that निर्देशिका, नियमावली, विनियमावली, नीतिहरू बन्यो। सापट्टि निर्देशिका, आर्थिक प्रशासन, कर्मचारी प्रशासन, त्यसपछि अब कार्यकारी निर्देशक, एन्टी मनी लन्ड्रिङ जस्ता कुराहरूलाई लिएर बनायो निर्देशिका, विनियम र नियमहरू। भनिसकेपछि यहाँ चाहिँ 20वटा चाहिँ हाम्रा दस्तावेजहरू मैले यहाँ यो मास्टर क्लासमा तपाईँलाई यिनैको बेसिसमा चाहिँ तपाईँलाई मैले यो चिजहरू सिकाउँदैछु। अब के कुरा बुझ्नु पर्यो भने कुनै कुरा बाजियो, यसमा भनेको कुरा र यसमा भनेको कुरा बाजियो भने चाहिँ यो कुरा सर्वमान्य हुन्छ यो भन्दा नि। भनेपछि सबभन्दा टपमा यो हुन्छ, अनि यो हुन्छ, यो हुन्छ, यो हुन्छ, यसरी चाहिँ बुझ्नु पर्यो है। माथिल्लो तहको तल्लो तहको चाहिँ अमान्य हुन्छ। अब तपाईँ एउटा कन्ट्रिब्युटरको लागि एकदमै इम्पोर्टेन्ट चिज आयो। सामाजिक सुरक्षा कोषको योजनाहरू एक नजरमा हेर्नु पर्दाखेरि चारवटा योजना छ। फर्स्ट भनेको के हो त औषधि उपचार, स्वास्थ्य तथा मातृत्व। यसमा चाहिँ के के पर्छ? उपचार खर्च, प्रसुति सेवा, डेलिभरीसँग रिलेटेड, बच्चा पाउनेसँग रिलेटेड, बिरामी बिदा, घातक क्रिटिकल इलनेस, यसको लागि एलिजिबिलिटी भनेको के हो त? योगदान योग्यता पछिल्लो 6 महिनामा 3 महिना योगदान गरेको हुनु पर्यो। अब दुर्घटना तथा अशक्तता भन्ने दोस्रो स्किम छ यसको। यसमा चाहिँ योगदानकर्ताको दुर्घटना भयो र अथवा अरू कुनै कारणले ऊ अशक्त भयो भने चाहिँ उसले भत्ता पाउँछ, पेन्सन पाउँछ। यो चाहिँ योगदान सुरु गरेकै दिनदेखि चाहिँ हुन्छ। तर व्यवसायजन्य रोग लागेको हो भने चाहिँ त्यस्तो केसमा चाहिँ 2 वर्षपछि मात्र हुन्छ। कोही रेडियोलोजिस्ट छ, रेडियोलोजिस्टलाई चाहिँ रेडियोलोजीसँग रिलेटेड रोग लाग्यो, एक्सरेमा काम गर्नेवाला, त्यो भयो भने चाहिँ उसले 2 वर्ष योगदान गरिसकेपछि मात्र त्यसमा चाहिँ एलिजिबल हुन्छ। अर्को भनेको चाहिँ आश्रित परिवार योजना छ, सुरक्षा योजना। सामाजिक सुरक्षा कोषमा आबद्ध भएको श्रमिकसँग आश्रित डिपेन्डेन्ट फ्यामिलीको लागि प्रोटेक्सनको लागि चाहिँ आश्रित परिवार सुरक्षा योजना हो। यसमा पति पत्नी निवृत्ति भरण, सन्तति शैक्षिक वृत्ति र अन्तिम संस्कार भनेर तीनवटा खालको यसले कभरेज दिन्छ। रोजगारीजन्य मृत्यु चाहिँ सुरुदेखि अन्त्यसम्म हुने भयो र अन्य चाहिँ के हुने भयो त भन्दाखेरि 12 महिना योगदान गरेपछि पाइने भयो, अरू खालको चाहिँ मृत्यु भयो भने योगदानकर्ताको। अर्को वृद्धावस्थाको लागि के छ त आजीवन मासिक निवृत्ति भरण, बाँचुन्जेल चाहिँ पेन्सन पाइन्छ र एकमुष्ट अवकाश योजना। यहाँ चाहिँ दुईवटा फन्ड हुन्छ, हामी पछि कुरा गर्छौँ होइन, फन्ड ए र फन्ड बी होला होइन। यो फन्ड ए र फन्ड बीमा चाहिँ ए को पैसा चाहिँ झिक्न मिल्दैन, बीको पैसा चाहिँ तपाईँले फेरि अवकाश लिएर आएर झिक्न पाउनुहुन्छ। अब निवृत्ति भरण तपाईँले पेन्सन प्राप्त गर्नको लागि चाहिँ तपाईँ 60 वर्षको हुनुपर्छ र 180 महिना योगदान गरेको हुनुपर्छ। 180 महिना भनेको 15 इयर्स, 15 इयर्स कन्ट्रिब्युट गरिसकेपछि मात्र हजुरले पेन्सनमा एलिजिबल हुनुहुन्छ। तरको कुराहरू फेरि हामी पछि गर्छौँ है, तर पनि छ धेरै, there are so many तर, बट इफ एन्ड बट्स धेरै छ के है। अब हामी हाम्रो सेक्सन 2 मा जायौँ। फर्स्टमा चाहिँ हामीले इन्ट्रोडक्टरी कुरा गऱ्यौँ, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 को बारेमा कुरा गरौँ। यो ऐनको मूल कानुन हो सामाजिक सुरक्षा कोषलाई सञ्चालन गर्ने। 8वटा यसमा परिच्छेद छन्, 70वटा दफा छन्। 2074 साल 4 महिना 29 गते प्रमाणीकरण भएको हो र संशोधन चाहिँ यो केही नेपाल ऐन संशोधन गर्ने ऐन भनेर 2075-82 मा संशोधन भएको छ। अब योगदानमा आधारित सामाजिक सुरक्षा ऐन जो छ यसको 8वटा परिच्छेद छ, कतिवटा कुन दफाले के बोल्छ भन्ने कुरा यहाँ सरल छ। मैले धेरै डिस्कस गरिनँ। यसमा चाहिँ नाम परिभाषाको कुरा गरेको छ सुरुको दफाहरूमा, अनि योजना कसरी सञ्चालन गर्ने भन्ने कुरा गरेको छ, कोषमा सूचीकरणको कुरा छ, सञ्चालनको कुरा छ, व्यक्तिको पहिचान अभिलेख परिचयपत्रको कुरा छ, अनि एक्जिक्युटिभ डिरेक्टर र इम्प्लोइको कुरा छ, अनि कसुर दण्ड सजायको कुरा छ र विविध कुरा छ। यसलाई चाहिँ अब हामी ऐनलाई पढ्नुभन्दा पनि हामीले रियल लाइफमा चाहिँ हामीलाई के युजफुल हुन्छ त्यो कन्टेन्ट चाहिँ तपाईँलाई मैले दिने हो। सो केही चिजहरू चाहिँ बुझ्नु पर्यो। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074ले के कुराहरूलाई चाहिँ एउटा इम्पोर्टेन्ट मैले देखेको चिज चाहिँ तपाईँलाई यहाँ भन्नुपर्दाखेरि फर्स्ट यसको दफा नम्बर थर्डमा के भनेको छ भन्दाखेरि योगदान नगर्ने व्यक्तिले यस ऐन बमोजिमको सामाजिक सुरक्षा पाउँदैन। सो सामाजिक सुरक्षा कोषमा आबद्ध नै छैन, कसैलाई सरकारले ट्याप्पा टिपेर ल्याएर योगदानमा पेन्सन दिन मिलेन। यसमा के हुनु पर्यो त? आबद्ध हुनै पर्यो। दफा 4मा योगदानकर्ताले श्रमिकको आयबाट कट्टी, हेर्नुहोस् है बुझ्नु, श्रमिकको आय भनेको कर्मचारीको आयबाट आम्दानीबाट काटेको प्लस आफूले थप गरी मासिक रूपमा जम्मा गर्ने भनिसकेपछि कर्मचारीको पनि अलिकति पैसा काट्छ र रोजगारदाताले पनि पैसा थप्नै पर्छ र जम्मा गर्छ। महिना सकिएको 25 दिनभित्र, पहिला 15 थियो अहिले 25 बनाइदियो 2082 को संशोधनले। भनिसकेपछि दाखिला गर्नुपर्छ। भनिसकेपछि के भयो त असारको पैसा जम्मा गर्नुपर्छ सामाजिक सुरक्षा कोषमा, जेठको 25 गतेभित्र चाहिँ जम्मा गर्नु पर्यो। जेठको 25 गतेभित्र जम्मा गरेन भने चाहिँ योगदानकर्तालाई केही सुविधाबाट वञ्चित भयो भने चाहिँ रोजगारदाता जो इम्प्लोयर छ उसले चाहिँ फाइन तिर्नुपर्छ, क्षतिपूर्ति गर्नुपर्छ। यसको दफा 5 र 5 कमा के लेखेको छ भने अनौपचारिक क्षेत्र भनेको चाहिँ यसका चारवटा क्षेत्र हुन्छन्, हामी पछि अहिले कुरा गरौँला र मैले सर भनिहालेँ। औपचारिक भनेको तपाईँ कुनै अफिसमा काम गर्नुहुन्छ, रोजगारदाता छ तपाईँको नेपालभित्र, लेगल्ली दर्ता भएको अफिस हो, यसो कर्मचारीको रूपमा तपाईँ काम गर्नुहुन्छ, त्यो औपचारिक भयो। दोस्रो भनेको चाहिँ स्वरोजगार। स्वरोजगार भनेको जसले आफै सेल्फ इम्प्लोइड भएको छ, एउटा पसल खोलेको छ, कर्मचारी राखेको छैन, आफै रोजगारी भएको छ एउटा किराना पसारे, ऊ स्वरोजगार पनि हो। तर उसले कर्मचारी राखेको छ भने ऊ यो चाहिँ इम्प्लोयर हो, फेरि ऊ औपचारिक क्षेत्रमा जान्छ। ऊ आफू मात्रै रोजगारी सिर्जना गरिरहेको छ भने ऊ स्वरोजगार हो। फ्रिलान्सरहरू हुन्छ होइन, बाहिर रिमोटली काम गर्ने मान्छेहरू हुन्छ, त्योहरू चाहिँ भयो स्वरोजगार। अनौपचारिक क्षेत्र भनेको चाहिँ कृषिमा काम गर्ने, ज्याला मजदुरी गर्ने, यिनीहरू हुन् जो फर्मल सेक्टरमा कभर भएको हुँदैन, तर उनीहरूले चाहिँ एउटा माइक्रो इकोनोमीमा चाहिँ हेल्प गरिरहेछन्, काम गरिरहेछन्। अब चौथो भनेको चाहिँ वैदेशिक रोजगारी हो। वैदेशिक रोजगारीमा गएका श्रमिकहरूलाई चाहिँ सामाजिक सुरक्षा कोषको छुट्टै स्किम छ। त्यसमा चाहिँ के छ त भन्दा वैदेशिक रोजगारीमा श्रम स्वीकृति लिएर गएको सबै मान्छेहरू। यो चारवटाको अलावा पनि एउटा खालको कन्ट्रिब्युटर हुन्छ, त्यो सेल्फ कन्ट्रिब्युसन। तपाईँ जुनसुकै कन्ट्रिब्युसन गरिरहेको भए पनि तपाईँ रोजगारीबाट निकालिसकेपछि अथवा तपाईँ विदेशबाट नेपाल आइसकेपछि तपाईँको स्वरोजगारी गुम्यो भने त्यस्तो अवस्थामा पनि तपाईँले सामाजिक सुरक्षा कोषमा चाहिँ कन्ट्रिब्युट गर्नु मिल्छ। त्यसलाई चाहिँ हामी सेल्फ कन्ट्रिब्युसन भन्छौँ। र पाँचवटा चिज चाहिँ तपाईँले बुझ्नु पर्यो। ओके, अब यहाँनिर चाहिँ हेरौँ है, अनौपचारिक क्षेत्र, स्वरोजगार र वैदेशिक रोजगारीका नागरिक राजपत्रमा तोकिए बमोजिम सहभागी हुन सक्ने भइरहेछन्। अहिले सरकारले प्रोत्साहन रकम थप्न सक्ने, हेर्नुहोस् है कति राम्रो कुरा छ यहाँ।
सामाजिक सुरक्षा कोष ऐन चाहिँ एकदमै राम्रो छ। यहाँ चाहिँ के भनेको छ भन्दा यसले वैदेशिक रोजगारीमा गएको मान्छेहरूले रेमिटेन्स नेपालमा पठाएका छन्। 21 खर्बको कति ब्याङ्कमा डिपोजिट नै छ डलर। त्यो डलर डिपोजिट गराउने मान्छेहरू भनेको चाहिँ फरेन रिजर्भ गराउने त वैदेशिक रोजगारीमा गएको। Why not गभर्मेन्टले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको लागि 20 अरब रुपियाँ चाहिँ कोषलाई दिउँ अनुदान भन्यो भने त 20 अर्ब ल्याएर वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको योगदानमा चाहिँ थपिदियो भने चाहिँ के भयो त, उहाँहरूले पाउने प्रतिफल बन्ने भयो। तपाईँले 1 लाख रुपियाँ कोषमा जम्मा गर्नुभएको थियो, सरकारले सहयोग नगर्दा 20,000 रुपियाँ चाहिँ तपाईँले रिटर्न पाउनुहुन्थ्यो भने सरकारले गरिसकेपछि तपाईँले 70,000 लगानी पाउनुभयो, रिटर्न पाउनुभयो क्या, सरकारले थपिदिने भयो। त्यो थपिदिन सक्ने भनेर लेखा हो यसमा है। अर्को दफा 7 मा चाहिँ के भनेको छ भन्दाखेरि योगदान दर समितिको सिफारिसमा मन्त्रालयले राजपत्रमा तोक्ने र सोही प्रक्रिया अनुसार हेरफेर हुने। भनेपछि योगदान दर पनि तलमाथि भइरहेको छ है। 2305 थियो कति थियो पहिला, अनि त्यसपछि 2596 भयो वैदेशिक रोजगारीमा जाने श्रम। यता हाम्रो पनि 3200-3300 थियो, अहिले चाहिँ 3700 पुग्यो। त्यो चाहिँ योगदान दर थपघट हुन्छ। पारिश्रमिक नपाएको अवस्थामा बढीमा 3 महिनासम्मको योगदान रोजगारदाताले जम्मा गरिदिने, पछिको श्रमिकको सुविधाबाट कट्टा गर्न सकिने। ए नामको इम्प्लोइले स्यालेरी पाएको छैन, स्यालेरी लिन एलिजिबल छैन, त्यो अवस्थामा पनि रोजगारदाताले चाहिँ एसएसएफमा दर्ता गरिदिन पर्यो र जम्मा गर्न सक्छ 3 महिनासम्मको, र ऊ काममा जोइन गरिसकेपछि उसले पाउने सेवा सुविधाबाट काटेर लिने गरी भनेर भनेको छ। अब सामाजिक सुरक्षा कोषमा योगदान नबुझाए के हुन्छ हेरौँ। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 के भन्छ भनेर बुझौँ। तपाईँ सामाजिक सुरक्षा कोषमा आबद्ध गराइदियो रोजगारदाताले र गराएन अथवा भने के हुन्छ भन्ने कुरा। सुरुमा चाहिँ रोजगारदातालाई कारबाही हुन्छ, सजिलो त छैन। 10% ब्याजसहित असुल उपर हुन्छ। मैले मेरो कामदारको, मेरो कर्मचारीहरूको सामाजिक सुरक्षा कोषमा लगानी गर्दिनँ, योगदान गर्दिनँ भने 10% ब्याजसहित असुल उपर हुन्छ। ब्याङ्क खाता र चल अचल सम्पत्ति रोक्का हुन्छ रोजगारदाताको, कम्पनीको। छुट सहुलियत निलम्बन हुन्छ, अनुमति र इजाजत पत्र निलम्बन हुन्छ, राहदानी र पासपोर्ट समेत रोक्का हुन सक्दो रहेछ मेरो इम्प्लोयरको। यति धेरै पावरफुल छ कोष। अब श्रमिकको सुरक्षा कवचको रूपमा चाहिँ काबु बाहिरको परिस्थिति आयो भने चाहिँ कारण खोलेर 30 दिनभित्र निवेदन दिन सकिन्छ र मानसिक देखिए चाहिँ के गर्ने भयो त, सबै छुट दिने भयो। अर्को चाहिँ योगदान नबुझाएको अवधिमा श्रमिकको दुर्घटना वा मृत्यु भएमा सुविधा बराबरको रकम योगदानकर्ता स्वयंले श्रमिकलाई दिनुपर्ने, यो दफा 9 को 6 मा छ। भन्न खोजा के हो त भन्दा रिसेन्टली एउटा केसबाट सामाजिक सुरक्षा कोषले केस लडेर मुद्दा पनि जितेको छ। सामाजिक सुरक्षा कोषमा इम्प्लोइलाई राख्यो, योगदान बुझाइदिएन अथवा सामाजिक सुरक्षा कोषमै योगदानकर्तालाई राखेन भने चाहिँ इम्प्लोयरले के भयो त, त्यो अवस्थामा चाहिँ श्रमिकको दुर्घटना भएर केही भयो भने कोषले यति धेरै जरिमाना लगाइदिन्छ कम्पनीलाई, उनीहरूको चाहिँ लास्टै गाह्रो हुन्छ क्या, 20, 30, 40 लाखसम्म लगाइदिँदो रहेछ क्या, क्षतिपूर्ति सबै दिनुपर्छ। अर्को भनेको चाहिँ कार्यकारी निर्देशकको आदेश भनेको तत्काल सूचीकरण गर्न, बक्यौता ब्याजसहित बुझाउन आदेश दिन सक्ने भयो इडीले। एसएसएफको इडी भनेको चाहिँ एकदमै पावरफुल हुनुपर्छ, न्युट्रल हुनुपर्छ, त्यो व्यवस्था त यसमा कायम गरेको छ। कहिलेकाहीँ अलिक बास्ट खालको एडी आइदिँदाखेरि कोषको योगदानकर्ताहरूलाई चाहिँ प्रब्लम हुनसक्छ। एडी चाहिँ त्यो खालको सन्की टाइपको, त्यो खालको खराब इन्टेन्सनको आयो भने एसएसएफमा, त्यो आजको कुरा होइन, भोलिको कुरा होइन, हिजोको कुरा होइन, जहिले सुकै यो नियम रहन्जेल होइन, त्यो चाहिँ समस्या छ। प्लस यहाँ चाहिँ के छ त भन्दाखेरि सूचीकरण गर्न, बक्यौता ब्याजसहित बुझाउन चाहिँ आदेश दिन सक्नुहुने भनेर इडीले चाहिँ सक्नुहुन्छ भनेर भनेको छ। अब सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 ले विभिन्न योजनाहरूको कानुनी आधार तयार गरेको छ। यसलाई चाहिँ दफा 10 देखि 18 सम्म हामी देख्न सक्छौँ। दफा 10 का 8वटा योजना छन्। 8वटा योजनामध्ये अहिलेको लागि चाहिँ हामी 1, 2, 3, 4, 5, 6वटा योजना मात्र कार्यान्वयनमा छौँ। अहिले चाहिँ बेरोजगार सहायता, कोषले तोकेको अन्य योजना चाहिँ अहिले छैन। औषधि उपचार, स्वास्थ्य सुरक्षा, मातृत्व सुरक्षा, दुर्घटना सुरक्षा, अशक्तता सुरक्षा, वृद्धावस्था सुरक्षा र आश्रित परिवार सुरक्षा अहिले लागू भइरहेको योजनाहरू छन्। यिनीहरू स्किमहरू, यो स्किमहरू अहिले हामीले युज गरिरहेछौँ। सरकारको प्राथमिकता अनुसार योजना चरण चरणमा लागू गर्न सकिने। हाल 4वटा सक्रिय छन्, बेरोजगार सहायता बाँकी भनेको छ। अब दफा 11 मा के भनिएको छ भन्दा कामको प्रकृति अनुसार फरक योजना हुन सक्ने तर समान योगदानकर्तालाई फरक लाभ दिन नपाइने। भन्न खोजेको वैदेशिक रोजगारीमा जानेको लागि छुट्टै खालको स्किम सामाजिक सुरक्षा कोषले भोलिको दिनमा ल्याउन सक्छ क्या। तर के भयो त भन्दाखेरि वैदेशिक रोजगारीमा जाने योगदानकर्ता एउटै हुन्, एकै खालको योगदान गरिरहेछन्, तर तिनीहरूलाई चाहिँ डिस्टिङ्ग्विस गरेर फरक खालको विभेदपूर्ण खालको योगदान लाभ दिन मिल्दैन भनेर भनेको छ। अर्को भनेको दफा 12 मा के भनेको छ भन्दा प्रत्येक योजनाको छुट्टा छुट्टै खाता राख्नुपर्छ, यो एक योजनाको रकम अर्कोमा प्रयोग गर्न पाइँदैन भनेको छ। सामाजिक सुरक्षा कोषमा के हो त भन्दा योजनाहरू छ नि, औषधि उपचार, स्वास्थ्य, मातृत्वसँग रिलेटेड यो एउटै योजनामा पर्छ होइन। यो योजनाको पैसा छ नि यसैमा राख्नु पर्यो के, छुट्टै खाता बनाएर।
यसको पैसा यसको पैसा सबै मिक्स हानिदिनु भएन। यो चाहिँ सामाजिक सुरक्षा कोषको वेबसाइटमा गएर हामीले हेर्न मिल्छ। हजुर ssf.digitalsolutionnepal.com जानुहोस्, यहाँ चाहिँ तपाईँको लागि धेरै छ डाउनलोड गर्नुपर्ने चिजहरू। यो नियमावली पनि हामीले ओपन गरेर राख्न सक्छौँ। अहिले एसएसएफको वेबसाइटबाट चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 भनेर यसरी राखिदिएको छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है हजुरले, हाम्रो वेबसाइटमा सबै चिजहरू छ। तपाईँको लागि दाबी फारमहरूदेखि लिएर निवेदन फारमहरू सब छ। यस्तो बवाल वेबसाइट बनाइदिएको छु मैले। यो होस्टिङदेखि लिएर सब चिज मैले नै आफै गरेको छु। यहाँ कस्ट लाग्छ, एसएसएफ स्कुल छ, सेक्टर वाइज छ होइन, फाइनेन्सियल टुल्सहरू छ, त्यहाँपछि एआई छ, त्यहाँपछि ब्लगहरू छ होइन, त्यहाँपछि सर्भिसेसहरू छ। अनि त्यहाँपछि यो सर्भिसेस चाहिँ हाम्रो सर्भिस तपाईँलाई चाहियो भने भनेर हो। त्यहाँपछि तपाईँले हामीलाई सपोर्ट गर्न चाहनुहुन्छ भने यहाँ सपोर्ट पनि छ है। फेरि यो वेबसाइट मेन्टेनेन्सको लागि ल गरी खा भाइ भनेर दिनुभयो भने तपाईँले माग्नु त माग्दैन होइन। ओके, योगदानमा आधारित सामाजिक सुरक्षा ऐनले चाहिँ यस्तो ऐन छ। यो ऐन अनुसार चाहिँ हामी कहाँ थियौँ भन्दाखेरि ओके ऐन खोलौँ, वेबसाइट पनि खोलौँ एसएसएफको। सामाजिक सुरक्षा कोषले हेर्नुहोस् है, यहाँनिर तथ्याङ्कहरू हजुरले यहाँ हेर्नु मिल्छ। अनि प्लस तलतिर गयो भने चाहिँ हाम्रो कति लगानी उठेको छ के छ भनेर यहाँ सबै राखेको छ। कुन कोष अन्तर्गत कति रकम जम्मा गरेको छ एसएसएफले भनेर पनि यहाँनिर एसएसएफको वेबसाइट आधिकारिक वेबसाइटमा राखिएको छ। अनि यहाँ वार्षिक प्रतिवेदन, चौमासिक प्रतिवेदन, दैनिक संक्षेप रिपोर्ट भनेर दैनिक रिपोर्ट हुन्छ यहाँ। यहाँनिर चाहिँ तपाईँको औपचारिक क्षेत्रमा कति छ। मैले चाहिँ यहाँ भन्न खोजेको चिज के हो त भन्दाखेरि योगदान र योगदानकर्ताको रकम चाहिँ कुन अन्तर्गत कति पैसा जम्मा भएको छ, यो कोष तलमाथि पार्न पाइँदैन कि कति रकम जम्मा भएको छ यसरी देखाउँछ। वैदेशिकको यति रहेछ, अब अनौपचारिक औपचारिकको ठ्याक्कै यसरी देखाउँछ है। छुट्टा छुट्टै राख्नुपर्छ भनेको छ कि। अर्को चाहिँ सुविधा पाउनु अघि मृत्यु भए इच्छा आएको व्यक्ति आस नभए आश्रित परिवारलाई भुक्तानी। अब कसैले सुविधा पाउनु अगाडि उसको डेथ भयो भने चाहिँ उसले इच्छा आएको व्यक्तिले पाउँछ सबै पैसा जम्मा भएको, अथवा चाहिँ उसको डिपेन्डेन्ट आश्रित परिवारको मान्छेले पाउने भयो। अर्को भनेको दफा 16 र 18, 16देखि 18मा चाहिँ बढी लिएको सुविधा असुल नियमित आय नभएका जनशक्तिका लागि सरकारले योगदान जम्मा गरिदिन सक्छ भनेर औपचारिक अनौपचारिक क्षेत्रको जस्तै कोही व्यक्तिहरू नियमित आय छैन भने उसको सामाजिक सुरक्षा कोषमा सरकारले नै जम्मा गरिदिन सक्ने भयो। जस्तै यो केस चाहिँ कसको लागि लागु हुने भयो, सरकारले कृषकको लागि चाहिँ स्किम ल्याउँछु भनेको छ नि, त्यो केसमा चाहिँ यो चिजलाई हामीले जोड्न सक्यौँ भने चाहिँ सरकारले नै जम्मा गरिदिने हो भने चाहिँ पेन्सन भवन एसएसएफमा फोन गरिदियो भयो होइन। त्यो खालले चाहिँ एउटा टेक्निक होइन, मैले सोचेको छु त्यो गर्न सक्यो। अब यो कोषमा सूचीकरण भनेको चाहिँ लिस्टिङ गर्ने, कोषमा चाहिँ अब सामाजिक सुरक्षा कोषमा आबद्ध हुने कसरी भन्ने कुरा, त्यो विषयमा चाहिँ कानुनी व्यवस्थाहरूको कुरा गर्दैछौँ हामी। दफा 19मा के लेखेको छ भन्दा मन्त्रालयले राजपत्रमा सूचना निकालेर तोकिएको क्षेत्रका रोजगारदातालाई सूचीकृत हुन आह्वान गर्ने, निवेदनपछि सूचीकरण नम्बर दिने भनेर भनेको छ। यो अलरेडी भइरहेछ। ऐन प्रारम्भ हुँदा कायम रोजगारदाताले 6 महिनाभित्र र नयाँ रोजगार सम्बद्ध भए 3 महिनाभित्र श्रमिक सूचीकरण गराइसक्नु पर्यो। सामाजिक सुरक्षा कोषमा आबद्ध भइसक्नु पर्यो कम्पनी दर्ता गरेको 3 महिनाभित्र। अर्को श्रमिकको आफ्नै बाटो, रोजगारदाताले सूचीकरण नगरे श्रमिक आफैले कोषमा निवेदन दिन सक्ने, कोषले रोजगारदातालाई आदेश दिने, आदेश पालना गर्नुपर्ने रोजगारदाताको कर्तव्य। मलाई चाहिँ धेरैजना स्कुल कम्पनीबाट साथीहरूले मेसेज गर्नुहुन्छ, मलाई चाहिँ रोजगारदाताले सूचीकरण गरिदिएन, सामाजिक सुरक्षा कोषमा आबद्ध हुन चाहन्छु भन्नुभयो भने त्यस्तो अवस्थामा चाहिँ श्रमिकले सामाजिक सुरक्षा कोषमा आवेदन दिनुहोस्, निवेदन दिनुहोस्, कोषले चाहिँ रोजगारदातालाई ताकेता गर्छ गर भनेर अनि गरिदिने हो। दफा 22 र 23मा चाहिँ के भनेको छ भन्दाखेरि नम्बर पाएपछि सूचीकृत मानिने, अभिलेख कम्प्युटरमा चाहिँ आउँछ, कम्प्युटरमा कम्पनी दर्ता भइसकेपछि त्यो दर्ता भयो भन्ने बुझिन्छ। र अर्को चिज पनि के लेखाएको छ भन्दाखेरि कम्पनीले एसएसएफले लिने डेटाहरू चाहिँ व्यक्तिगत र जैविक सूचना चाहिँ कोषको प्रयोजनको लागि मात्रै प्रयोग गर्छ, अन्त दिन पाइँदैन भनेको छ। दफा 24 ले के भनेको छ भन्दाखेरि योगदानकर्ता रोजगारीमा नरहे 1 महिनाभित्र रोजगारदाताले जानकारी दिनुपर्ने। कोषलाई जानकारी दिनुपर्ने भनेको अनलाइनबाट टर्मिनेट गरिदिने हो। अब चिठी लेख्ने जमाना त गए, अब कोषलाई टर्मिनेट गरिदिने सिस्टम हुन्छ अनलाइनबाट। टर्मिनेट गरिदिइसकेपछि अब जानकारी त्यही नै हो अहिलेको अवस्थामा है। अब कोषमा पैसा कहाँबाट आउँछ त? सामाजिक सुरक्षा कोषमा पैसा कहाँबाट आउँछ भन्दाखेरि हामीले बुझ्नु पर्यो, सामाजिक सुरक्षा कोषमा पैसा 6 तरिकाले आउँछ। एउटा भनेको चाहिँ हजुर हामीले पैसा दिन्छौँ सामाजिक सुरक्षा कोषलाई, हरेक महिना जम्मा गर्छौँ हाम्रो योगदान रकम, योगदानकर्ता रोजगारदाताबाट योगदान स्वरूप सामाजिक सुरक्षा कोषमा जम्मा हुने भयो। दोस्रो भनेको चाहिँ श्रम कानुनका रकम, सञ्चय कोष प्रदान निमित्त भरण बापतको रकम पनि यहाँ जम्मा हुने भयो। अर्को कल्याणकारी कोष, बोनस कानुन बमोजिम राष्ट्रिय स्तरको कल्याणकारी कोषको रकम पनि यहाँ जम्मा हुने भयो। अर्को भनेको कर र अनुदान, सामाजिक सुरक्षा कर, नेपाल सरकारको अनुदान, वैदेशिक अनुदान सरकारको स्वीकृतिमा चाहिँ प्राप्त गर्न सक्यो। विदेशले चाहिँ 1 खर्ब रुपियाँ नेपालको सामाजिक सुरक्षा कोषलाई दिन्छु भन्यो भने चाहिँ कोषले लिन पायो, श्रमिकको हितको लागि प्रयोग गर्नु पर्यो होइन, सरकारको स्वीकृति दिने भयो। अर्को लगानीको प्रतिफल, सामाजिक सुरक्षा कोषमा हामीले लगानी गरेको पैसा त्यसलाई चाहिँ सामाजिक सुरक्षा कोषले डिफ्रेन्ट सेक्टरमा चाहिँ लगानी गर्छ। हामी पछि कुरा गर्छौँ कहाँ कहाँ गर्न पाउँछ भनेर। त्यो सामाजिक सुरक्षा कोषले जम्मा गरेको पैसालाई चाहिँ त्यहाँबाट प्राप्त ब्याज त्यो पनि एउटा उसको पैसा आउने सोर्स हो। अर्को भनेको चाहिँ खाता र नियन्त्रण। सामाजिक सुरक्षा कोषले एक क्लासको ब्याङ्कमा खाता खोल्या हुन्छ, त्यो खातामा ब्याज आउला होइन, त्यो खाताबाट आउने प्रफिटहरू चाहिँ ब्याङ्कले पैसा देला अलिकति होइन, तैँले त्यत्रो फन्ड दिइरहेको छस् हामीलाई भनेर देला होइन। जनरली इन्ट्रेस्ट हो होइन, इन्ट्रेस्टको पैसा, एफडीको पैसा, त्यो चिजहरूको पैसा चाहिँ आउने भयो। यसको साइन चाहिँ कसको चल्छ त भन्दाखेरि कार्यकारी निर्देशक र लेखा प्रमुखको साइन चल्ने भयो यसको। अब सञ्चालक समिति, सामाजिक सुरक्षा कोष कसले सञ्चालन गर्छ भनेर बुझ्न आवश्यक छ। सामाजिक सुरक्षा कोषको अध्यक्ष को हुन्छ त भन्दाखेरि सचिव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। अब तपाईँले सामाजिक सुरक्षा कोषको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ यो चिज होइन। Let's go, okay, सामाजिक सुरक्षा कोषको वेबसाइट जाऊँ, यहाँनिर हामी होम पेजमै जाउँ न। अहिलेको सामाजिक सुरक्षा कोषको अध्यक्ष चाहिँ राधिका अर्यालजी हुनुहुँदछ। उहाँको बारेमा बायो छैन, फेरि यो कमजोरी हाम्रो नेपालको साइडको। उहाँको ब्याकग्राउन्ड पनि हामीले पढ्न पाउनु पऱ्यो नि, छैन यो यस्तो यस्तो है होइन। यहाँ चाहिँ क्लिक गरेपछि आउनुपर्ने हो, आएन, कसैको पनि छैन। अब यहाँ चाहिँ सचिव महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र सामाजिक सुरक्षा मन्त्रालयको उहाँ चाहिँ सचिव चाहिँ हाम्रो के हुनुहुन्छ त अहिले सामाजिक सुरक्षा कोषको अध्यक्ष हुनुहुन्छ। कोषको कार्यकारी निर्देशक इडी सङ्गीता ओझा हुनुहुन्छ है, उहाँ चाहिँ सदस्य सचिव हो कोषको। अर्को कोषको बोर्डको चाहिँ यहाँनिर खासै इन्फर्मेसन छ जस्तो मलाई लागेन। के सञ्चालक समिति सदस्यहरूको को हुनुहुन्छ, उहाँ हुनुहुँदो रहेछ। त्यहाँपछि सदस्य चाहिँ किरण पण्डित, डेप्युटी गभर्नर नेपाल राष्ट्र ब्याङ्क। त्यहाँपछि सुमन दाहाल सहसचिव अर्थ मन्त्रालय। त्यहाँपछि श्री हुमबहादुर केसी सदस्य एवं सहसचिव कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय। त्यहाँपछि नवराज ढुङ्गाना सदस्य एवं राष्ट्रिय योजना आयोगको सदस्य हुनुहुन्छ उहाँ। अनि त्यहाँपछि उहाँ चाहिँ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको हो होइन सदस्य। त्यसपछि सङ्गीता ओझा सदस्य सचिव चाहिँ इडी एसएसएफको इडी चाहिँ उहाँ चाहिँ सदस्य सचिव हुने व्यवस्था छ गरेर सामाजिक सुरक्षा कोष चाहिँ सञ्चालन उहाँहरूको टिमले गरेको छ। अहिले यो चेन्ज भइरहेको छ। अब कार्यकाल चाहिँ यिनीहरूको मनोनित सदस्यको 4 वर्ष हुन्छ, कम्तीमा 6 महिनामा एकपटक चाहिँ यिनीहरू बैठक बस्नुपर्छ, 50% बैठक बस्नुपर्छ, उपस्थिति हुनुपर्छ। र यो समितिले पनि हाम्रो योगदान रकम 20% र 11% हो योगदान रकम, त्यो योगदान रकम चेन्ज गर्नु पऱ्यो, हेरफेर गर्नु पऱ्यो भने चाहिँ यहाँनिर ट्रेड युनियनबाट 3 जना र रोजगारदाताबाट 3 जना गरेर 6 जना सदस्य चाहिँ यहाँ अहिले छैनन् होइन। 6 जना सदस्यहरू चाहिँ उहाँले थप्नुपर्ने हो। त्यो 6 जना सदस्यहरूमध्ये कम्तीमा 2 जना महिला हुनु पऱ्यो होइन, त्यहाँबाट उहाँहरूको उपस्थिति चाहिँ हुनुपर्छ भनेर भनेको छ। वेबसाइटमा चाहिँ उहाँहरू हुनुहुन्न, अहिले सदस्य हुनुहुन्न होला, अब उहाँहरूले मनोनयन गर्दै हुनुहुन्छ होला, कुन प्रक्रियाबाट आउने हो। अब कसुर र दण्डसँग सम्बन्धित चाहिँ परिच्छेद 7 र 8 मा चाहिँ व्यवस्था छ। 7 मा चाहिँ दण्डसँग सम्बन्धित विविध व्यवस्था चाहिँ 8 मा छ। अब कसुरसँग रिलेटेड कुराहरू चाहिँ रकम हिनामिना, झुटा विवरण, सुविधा, बढी सुविधा लियो भने चाहिँ कसुर ठहर हुन्छ। त्यसपछि यसको सजाय भनेको के हुन्छ त, बिगो जरिमाना हुन्छ, बिगो नखुलेमा 1 लाखसम्म चाहिँ हुन्छ र 1 वर्षसम्म कैद हुन्छ, दुवै पनि हुनसक्छ। र मतियारलाई चाहिँ आधा, जो मतियार बसेको छ उसलाई आधा हुने भयो। सो एसएसएफमा चाहिँ हामीले झुटा विवरण दिएर, झुटा फल्स इन्फर्मेसन दिएर चाहिँ हामीले दाबी भुक्तानी लिनु पनि भएन, योगदान गर्नु पनि भएन, केही पनि गर्नु भएन। र कोषकै अनुसन्धान अधिकृत चाहिँ हुन्छ, त्यो अनुसन्धानका अधिकृत चाहिँ प्रहरी सरहको चाहिँ अधिकार प्राप्त गर्छ नेपाल सरकार वादी राखेर। नेपाल सरकार चाहिँ त्यस्तो मुद्दाहरूको वादी हुने भयो, सरकारी मुद्दा हुने भयो। अब आदेश पालना नगरे 50,000 सम्म जरिमाना, चित्त नबुझे 35 दिनभित्र श्रम अदालतमा पुनरावेदन दिन सकिने भनेर भनिएको छ। अब विविधको कुरा गरौँ। विविधमा चाहिँ जान्ने पर्ने दफाहरू भनेको कोषको रकम अपुग भए योजना निरन्तरताको दायित्व नेपाल सरकारको हुनेछ भन्न खोजेको। सामाजिक सुरक्षा कोषले धान्न सकेन, श्रमिकको उपचार खर्च कोषको पैसा सकियो भनेर सरकारले पैसा दिनु पर्यो। सुविधा लिन नचाहे स्वेच्छाले लिन र छोड्न पनि सक्यो श्रमिकले। 5 वर्षसम्म दाबी नपरेको रकम कोषमै जम्मा हुने भयो। कोषले बिमा पुनर्बिमा गराउन सक्ने भयो, छुट्टै झगडा कोष पनि राख्न सक्यो। र सरकारले समितिको सिफारिसमा कोष विघटन गर्न सक्ने, सामूहिक सौदाबाजीलाई ऐनले प्रभाव नपार्ने। यो चाहिँ एकदमै डेन्जर कुरा छ। सामाजिक सुरक्षा कोषलाई जुनसुकै बेला नेपाल सरकारले विघटन पनि गर्न सक्छ, बुझ्नुभयो नि। यहाँ चाहिँ के छ त भन्दाखेरि योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 को परिच्छेद 8 को दफा 63 र 64 ले के भनेको छ त भन्दाखेरि सरकारले समितिको सिफारिसमा कोष विघटन गर्न सक्ने। यो समितिले ल कोष चाहिँदैन, सामाजिक सुरक्षा कोष डिसमिस हान्दै, भनेर डिसमिस हानिदिन सक्यो। र त्यो अवस्थामा चाहिँ हामीले सामूहिक सौदाबाजी गर्न पाउँदैनौँ, ए कोष हामीलाई चाहियो भन्न पाएनौँ, एउटा कुरा। दोस्रो कुरो, यो सबैभन्दा विवादित चिज छ है, यो हटाउनुपर्छ जस्तो लाग्छ यो ऐनबाट संशोधन गरेर। अर्को भनेको चाहिँ भन्न त भनेको छ सरकारले कोषको अपुग भएको पैसा त्यो योजनाको निरन्तरताको दायित्व सरकारको हो, it's okay, तर यो कोष नै विघटन गर्न सक्ने सम्मको अधिकार चाहिँ सरकारले राखेको छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। अब सामाजिक सुरक्षा नियमावली 2075 यो चाहिँ राजपत्रमा प्रकाशित भयो 2075 साल 8 महिना 3 गते। यसमा चाहिँ 68वटा खण्ड छन् र 61 41 सङ्ख्या छ। अब यो ऐनलाई व्यवस्थापित गर्न चाहिँ व्यवहारमा उतार्न बनाएको नियमहरू हो है। अब यसमा चाहिँ नियमावलीका मुख्य व्यवस्थाहरू के छ त भन्दाखेरि 3 र 4 नम्बरको नियम के छ, हामीले मेन मेन टिपेको छु है मैले, यहाँ नियम सबै पढ्न सक्नुहुन्छ तपाईँले। सरकारी कोषबाट पारिश्रमिक पाउने व्यक्ति र अनौपचारिक क्षेत्र स्वरोजगार सहभागिताको ढोका खुला गर्यो होइन। सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो बजेटबाट प्रोत्साहन रकम जम्मा गर्न सक्ने अहिले पनि गरिरहेछ। कोही कोही स्थानीय तहहरूले, कोही कोही अफिसरहरूले आफ्नो श्रमिककोलाई आफ्नो कार्यालयमा काम गर्ने मान्छेहरूलाई त हाल्नै पर्यो कि अरू श्रमिकहरूलाई पनि, पालिका डिफ्रेन्ट पालिकाहरू छ, उनीहरूले अनौपचारिक क्षेत्रमा चाहिँ इन्फर्मल सेक्टरको श्रमिकहरूलाई चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध गराएर जम्मा गरिरहेछन्। योगदान सङ्कलनको लागि कोषले ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग चाहिँ सम्झौता गर्न सक्ने भयो, यो चाहिँ अहिले गरिरहेछ कोषले। अनि नियम नम्बर 7 मा चाहिँ पारिश्रमिक नपाएको अवधिको रोजगारदाताले तिरिदिएको योगदान रकम कट्टा गर्दा श्रमिकको मासिक पारिश्रमिक भत्ता सुविधाको 33% नबढ्ने गरी मात्र चाहिँ गर्नुपर्ने भनेर भनेको छ। अर्को चाहिँ योजना खाताहरूको सञ्चालन चाहिँ एडी र तोकिएको अधिकारी वा प्लस लेखा प्रमुखको संयुक्त दस्तखतबाट चाहिँ हुनेछ भनेर भनिएको छ। नियम 9 मा चाहिँ नयाँ योजना ल्याउँदाखेरि क्षेत्र, लक्षित समूह, अवधि, योगदान विधि, सुविधा शर्त, भुक्तानी प्रक्रिया खुलाई समितिमा प्रस्ताव वेबसाइट र सञ्चार माध्यमबाट चाहिँ अनिवार्य प्रकाशन गर्नुपर्छ भनेको छ। सामाजिक सुरक्षा कोष चाहिँ एकदम श्रमिकसँग चाहिँ एकदमै कनेक्टेड हुनु पर्यो भनेर यसले भनेको छ। अब नियमावलीकै कुरा गरिरहेको छौँ हामीले। अब सुविधा कहिले कस्तो कस्तो अवस्थामा चाहिँ रोकिन्छ भन्दाखेरि चाहिँ हाम्रो 10औं र 11 नम्बरको नियममा भन्छ। एउटा चाहिँ के हुन्छ त भन्दाखेरि सामाजिक सुरक्षा कोष प्राप्त गरिरहेको, भत्ता प्राप्त गरेको, सुविधा प्राप्त गरेको व्यक्तिले चाहिँ योजनामा समावेश व्यक्तिको वास्तविक पहिचान खोल्न नसकेमा अदालतले आदेश दियो यो मान्छेको भुक्तानी रद्द गर्दै नदे भनेर, अथवा देशमा चरम आर्थिक विशृङ्खलता असाधारण अवस्थाको सूचना सरकारले गरेमा अवस्था घटेपछि फुकुवा हुने भयो। सरकारले यो पालि चाहिँ सामाजिक सुरक्षा कोषमा जम्मा नगर भूकम्प आयो देशमा, उदाहरण दिएँ मैले, भनौँ भने रोक्ला है, त्यस्तो केसहरू भयो भने चाहिँ रोकिदिनु भयो होइन। अब गलत भुक्तानीको असुली, सहभागी नभई सुविधा लिए, रोजगारदाता मार्फत असुल नसके व्यक्तिको चल सम्पत्ति रोक्का गरी असुल गरिन्छ। कोषबाट कसैले बढी रकम लियो भने चाहिँ त्यो अन्य रकमबाट काट्छ अथवा त्यसलाई चाहिँ के गर्छ त बाँकी सरह, सरकारी बाँकी सरह भनेर सरकारबाट लिने गरी चाहिँ त्यो मान्छेलाई छोडिदिन्छ। जस्तै कोही मान्छेले 50,000 रुपियाँ चाहिँ कोषलाई झुटा इन्फर्मेसन दिएर पैसा उठायो, पछि कोषले थाहा पाएर केस चल्यो भने चाहिँ त्यो बेलामा चाहिँ सरकारी सरह लिने 50 होइन 5 लाख रुपियाँ चाहिँ उनीहरूले त्यो व्यक्तिसँग लिनुपर्ने भनेर चाहिँ फाइन हानिदिन सक्ने अवस्था हुन्छ। त्यो कानुनी आधार छ। अब सामाजिक सुरक्षा योजनाहरू सञ्चालन कार्यविधि के छ त भनेर हेरौँ। यो कार्यविधिले नै के आधारमा चाहिँ कोष सञ्चालन हुन्छ है, कार्यविधिले नै कोषलाई गाइड गर्छ कसरी जाने, के गर्ने, के नगर्ने। यो चाहिँ प्रणाली हाम्रो यो एसएसएफको सिस्टमको मुटु हो। यसमा चाहिँ 30% योगदान गर्ने हाम्रो फर्मल सेक्टरको, त्यसै गरी चारवटा सेक्टर, त्यसै गरी सबै सुविधा र सीमाहरूको दस्तावेजहरू सबै यसैले कभर गरेको छ। यो 2075 साल मङ्सिरको 6 गते आएको हो र संशोधनहरू चाहिँ यो पाँचौँचोटि पाँचवटा भएको छ। 76 सालमा पहिलो संशोधन भयो, दोस्रो संशोधन 77मा भयो, तेस्रो 79मा भयो, चौथो र पाँचौँ चाहिँ कहिले भयो त 80-81 लेखे भने 82को वैशाख 1 गतेबाट भयो। यो चाहिँ किन यस्तो भयो? यो चौथो चाहिँ विवादित भएर यिनीहरूलाई रिलिज गरेन अनि पछि एकैचोटि आयो है। अब 31% को गणित कसरी बुझ्ने त? औपचारिक क्षेत्रको श्रमिकहरूको लागि बुझौँ है। अब जस्तै डिजिटल सोल्युसनमा काम गर्छु मैले, 31% जम्मा गर्ने हो मेरो बेसिक स्यालेरीको। कसरी हो त? श्रमिकको तर्फबाट 11% कट्टी हुन्छ। त्यो भनेको सञ्चय कोष 10% र सानो श्रमिकले एसएसटी तिर्नुपर्छ नि, सोसियल सेक्युरिटी ट्याक्स, त्यो तिर्नु पर्दैन यो कोषमा आबद्ध भएपछि। त आयकर अन्तर्गत पर्छ, इन्कम ट्याक्स अन्तर्गत पनि एसएसटी छ नि, एसएसटी 1% 10% वाला स्ल्याब छ नि, त्यो छ कि छैन भन्ने कुरा पनि मैले यहाँनिर मेरो वेबसाइटमा राखेको छु। मैले यहाँनिर चाहिँ गएर तपाईँले फाइनेन्सियल टुल्समा हेर्नुभयो भने यो पनि भयो हाम्रो। अब 83-84मा चाहिँ जस्तै मासिक चलन मैले 50,000 बुझेँ भने यति मैले पाउँछु। यहाँ चाहिँ मैले यिनी आयकर तिर्नु पर्दैन, तर मैले के गर्छु त यसो गरेँ भने चाहिँ आयकर 500 रुपियाँ तिर्नु पर्दछ 50,000 कमाउँदा होइन। यस्तो खालको हुन्छ सिस्टम है।
अर्को भनेको रोजगारदाताको तर्फबाट 20% हुने भयो, सञ्चय कोषको 10% राखिदिनु पर्थ्यो, उपदानको 8.3% र अन्य कोष गरेर रोजगारदाताले 20% गरेर टोटल आधारभूत पारिश्रमिकको 31% चाहिँ कोषमा जम्मा गर्नुपर्छ फर्मल सेक्टरको मान्छेले। जस्तै कोही मान्छेको आधारभूत स्यालेरी श्रमिकको तर्फबाट चाहिँ के हुन्छ त 3300 रुपियाँ छ, 3300 कट्टी हुन्छ, रोजगारदाताले 6000 गरेर 9300 रुपियाँ चाहिँ कोषमा जम्मा गर्ने भयो। भन्न खोजेको वर्षमा चाहिँ 1,11,600 रुपियाँ चाहिँ एसएसएफमा जम्मा हुने भयो। 31% पैसाको बाँडफाँड चाहिँ कुन योजनामा कति हुन्छ भनेर मैले यहाँनिर अझै स्पष्ट हुने गरी लेखेको छु। 28.33% चाहिँ वृद्ध अवस्थाको लागि, ओल्ड एज प्रोटेक्सनको लागि हो। यो चाहिँ तपाईँको व्यक्तिगत खातामै जम्मा हुन्छ, यो पर्सनल पैसा जस्तो हो। यो पैसामा चाहिँ के हुन्छ त हाम्रो कोषमा जम्मा गरेको पैसाबाट चाहिँ 31%मा चाहिँ 28.33% चाहिँ वृद्ध अवस्थामा को लागि जान्छ होइन, तपाईँकै व्यक्तिगत खातामा चाहिँ बचत जस्तै गरी जम्मा हुन्छ। अनि यो 20% चाहिँ पेन्सन फन्डमा जान्छ, यो चाहिँ ग्रेजुएटी फन्डमा जान्छ है। यो 28%मा पनि 20% प्लस 8.33%। यो 8.33% चाहिँ तपाईँले जुनसुकै बेला झिक्न मिल्यो होइन, 60 वर्ष भएपछि उपदान लिन्छु भन्न पनि मिल्यो, जागिर छोडेपछि झिक्न नि मिल्यो। तर तपाईँको यो 20% चाहिँ पैसा तपाईँको पेन्सन फन्डमा गएर बस्छ, यो झिक्न मिल्दैन। अनि आश्रित परिवार यो र यो त्यो तिनवटा चाहिँ के हो त भन्दाखेरि इन्सुरेन्सहरू हो। यस्तै चाहिँ यो फिर्ता आउँदैन, यो चाहिँ सामूहिक कोषमा गएर बस्छ। अनि सामूहिक जोखिम तपाईँको पैसा, मेरो पैसा, हामी सबैको पैसा गएर सामूहिक कोषमा बस्छ र जसलाई आवश्यक पर्छ त्यसैको लागि सामाजिक सुरक्षा कोषले खर्च गर्छ। अब यो पाँचौँ संशोधन जो आयो 82 को वैशाखी गते लागू हुने गरी, यसले चाहिँ यो दर चाहिँ चेन्ज गर्यो। पहिला 1%, 1.4%, 0.27% थियो यहाँनिर, अहिले चाहिँ यो हेरफेर गरेर 1.2%, 0.880% र 0.67% चाहिँ संशोधन गरेर बनाइदिएको छ। अब खण्ड 4 भनेको चाहिँ अब औषधि उपचार, स्वास्थ्य तथा मातृत्व। अब योजनाहरूमध्ये योजना फर्स्टमा हेरौँ हामी, औषधि उपचार, स्वास्थ्य तथा मातृत्वमा के प्राप्त गरिन्छ त, ल हेरौँ। अब यसमा चाहिँ यो योजना कहिलेदेखि लागू हुन्छ त योजनामा भन्दाखेरि औषधि उपचारको लागि योग्य सुविधा चाहिने घटना अघिका पछिल्ला 6 महिनामा कम्तीमा 3 महिना नियमित योगदान गरे हुनु पर्यो। नियमित योगदान भनेर बुझ्नुहुन्छ, नियमित लगातार। नयाँलाई पहिलो 3 महिनापछि सुरु हुन्छ, छाडेपछि 3 महिनासम्म कायम हुन्छ। घातक रोगको लागि पछिल्लो 28 महिनामा कम्तीमा 25 महिना, 24 महिना, 2 वर्ष कसैले कन्ट्रिब्युट गरिसकेपछि बल्ल क्रिटिकल इलनेसको लागि चाहिँ बेनिफिट्स पाउँछ र छाडेको 2 वर्षसम्म यो सेवा प्राप्त हुन्छ। घातक रोग निवृत्ति भरण लियो, कोही 60 वर्षको उमेरमा पेन्सन लिइसकेपछि 67 वर्षको उमेरसम्म चाहिँ हामीले क्रिटिकल इलनेसको उपचार पाउँछौँ। कसैलाई 65 वर्षको उमेरमा क्यान्सर भयो भने उसले पाउने भयो। अब परिवार को को समेटिन्छ त भन्दाखेरि योगदानकर्ता स्वयं केटा भयो भने केटी भयो भने समेटिने भयो, बुढो योगदानकर्ता छ भने बुढीले पनि पाउने भयो, बुढी योगदानकर्ता छ भने बुढोले पनि पाउने भयो, बुढाबुढी दुइटैले पाउने भयो। 18 महिना मुनिको, 18 वर्ष मुनिको छोरछोरीले पाउने भयो। अनि मातृत्वको लागि योगदानकर्ता र पत्नीले पाउने भयो मातृत्व सुविधा है, त्यो भयो। अब सुविधा र वार्षिक सीमा के छ त सामाजिक सुरक्षा कोषको उपचार, औषधि उपचार, मातृत्व अन्तर्गत के के सुविधा पाइन्छ त भनेर हेरौँ। सुरुमा चाहिँ 1 लाखसम्मको उपचार पाइन्छ हस्पिटलमा भर्ना हुँदाखेरि वार्षिक। यो चाहिँ असारको लास्टबाट रिसेट हुन्छ, साउन 1 गतेदेखि एउटा आर्थिक वर्षमा भनौँ न, एउटा फिस्कल इयरमा 1 लाखसम्म चाहिँ वार्षिक उपचार पाइन्छ। परिवार समेतको कुल सीमा, चिकित्सक परामर्श, शल्यक्रिया, औषधि बिल सबै कभर गरेर त्यो 1 लाखमा चाहिँ 20,000 रुपियाँ चाहिँ के छ त भन्दाखेरि हस्पिटलमा भर्ना भएर उपचार यो प्रयोग गरे बापत चाहिँ 1 लाखको सीमाभित्र 20,000 बराबरको तपाईँले ओपिडी पाउन सक्नुहुन्छ। र सहभुक्तानी कोपेमेन्ट छ 20%, त्यसै गरी 50% चाहिँ थप 60 महिने योगदानलाई। तपाईँले 5 वर्षभन्दा बढी सामाजिक सुरक्षा कोषमा योगदान गर्नुभएको छ भने तपाईँको रोगको लागि उपचारको लागि 1 लाखसम्म त छँदैछ, त्यो 1 लाखभन्दा माथि 10 लाखसम्म उपचार गरेको खर्च 50% कोषले बेहोरिदिन्छ। यो चाहिँ पाँचौँ संशोधनले व्यवस्था गरे हो, जो मान्छेहरू नियमित योगदान गर्नुभएको छ लामो समयसम्म। अर्को चाहिँ रु 1 लाख परिवारको दुर्घटना, परिवारको अब 18 वर्ष मुनिको बच्चा बच्ची र वाइफलाई पनि के, वाइफ हस्बेन्डलाई केही भयो भने चाहिँ यसलाई चाहिँ 1 लाखसम्म कभरेज गर्ने भयो। एउटै पैसा हो क्या यो भने, यो पैसा एउटै पैसामा गर्ने है यो। तपाईँले छुट्टा छुट्टै 1 लाख भन्नु होला, यो भित्र यो अनि यो। अब अनि सहभुक्तानी भन्ने यिनीहरूको कुल दाबी रकमको 20% चाहिँ आफैले बेहोर्नु पर्यो र घरमै उपचार गर्नु पर्यो। कुनै अवस्थामा चाहिँ अस्पताल आउन जान नसक्ने बिरामीलाई घरमै सेवा दिनु पर्यो भने चाहिँ त्यो अवस्थामा चाहिँ के हुन्छ त, कोषमा आउन जान सक्ने चाहिँ सेवा लिएको बापतको पनि पैसा पाउने भयो भनेर चाहिँ भनेको छ। अब एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि क्रिटिकल इलनेस भनेको के हो? हामी क्रिटिकल इलनेसको कुरा गऱ्यौँ, यहाँ गरेनौँ क्रिटिकल इलनेसको कुरा, अब आउँछ। क्रिटिकल इलनेसमा त तपाईँले यो रोगहरू लाग्यो भने सामाजिक सुरक्षा कोषमा आबद्ध भएको मान्छेले 10 लाखसम्मको उपचार पाउँछ। सुरुमा चाहिँ के हुन्छ त, क्रिटिकल भनेको के हो? कोरोनरी आर्टरी बाइपास, यो एउटा क्रिटिकल इलनेसमा पर्यो। दोस्रो ओपन हार्ट सर्जरी, मुटुको उपचार, मुटुको अपरेसन, मुटु खोलेर यो चिरेर, stroke, kidney diseases, cancer, Parkinson's, Alzheimer's, spinal injury, head injury, sickle cell anaemia, haemophilia, thalassemia र अरू नेपाल सरकारले क्रिटिकल इलनेस भनेर भोलिको दिनमा चाहिँ रिफर गरेर सबै चिजहरू पाउनुभयो। कस्ट अब यसमा चाहिँ कसरी पाइन्छ त भन्दाखेरि कस्ट अफ डायग्नोसिङ गर्दाखेरि चाहिँ पाइने भयो 1 लाख रुपियाँ। बिचको उपचार गर्दा पाउने भयो नेपाली विदेशी हस्पिटल जुनमा भए पनि 7 लाख रुपियाँ र पोस्ट चार्ज रिएक्जामिनेसन गर्नलाई पाइने भयो 2 लाख रुपियाँ। यो भनेको चाहिँ लमसम इन्स्टलमेन्ट पनि हुनसक्यो, लमसममा पनि हुनसक्यो ट्रिटमेन्ट कस्टको लागि। तर यहाँनिर एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ 10 lakh rupees over the service period। तपाईँले सर्भिस पिरियडमा यो सुविधा एकचोटि मात्र लिन पाउनुहुन्छ। तपाईँको के समस्या हुन्छ त भन्दाखेरि एकचोटि क्यान्सर लागेर 35 वर्षको उमेरमा यो सुविधा लियो, अगेन 55 इयर्समा चाहिँ उसलाई स्पाइनल इन्जरी भयो भने चाहिँ he is not eligible to get this money, get this scheme भन्नु पर्यो। अब मातृत्व सुरक्षा, गर्भदेखि शिशुसम्म। अब मातृत्व सुरक्षा अन्तर्गत के के पाइन्छ त भन्दाखेरि यो मेटर्निटी बेनिफिट्स भनौँ न, होइन? अहिले त धेरै हस्पिटलमा सेफर मदरहुड भन्ने चलेको हुन्छ। सेफर मदरहुड, यो सेफर मदरहुडमा चाहिँ तपाईँले उपचार गर्न पनि सक्नुहुन्छ, होइन? यो चाहिँ फेरि सरकारको स्किम, सरकारले एउटा प्रोजेक्ट चलाएको हुन्छ, त्यसमा पऱ्यो भने 1 रुपियाँ पनि पैसा दिनु पर्दैन, हस्पिटलले उल्टै पैसा दिन्छ। अब त्यो सँगसँगै गर्भावस्थाको बेला चाहिँ उपचार गर्नु पर्यो, नियमित स्वास्थ्य परीक्षण गर्नु पर्यो, शल्यक्रिया गर्नु पर्यो, हस्पिटलमा सुत्केरी हुँदाको खर्च, सुत्केरीपछि 6 महिनासम्मको उपचार र 3 महिनासम्मको शिशुको उपचार चाहिँ यही कभर हुन्छ। 3 महिनापछि एसएसएफ केवाइसी गर्ने, बच्चाको पनि उपचार गर्नेमा हालिहाल्ने जन्मदर्ता गराएर। प्रसुति स्याहार रकम प्रति शिशु चाहिँ न्यूनतम आधारभूत पारिश्रमिक, न्यूनतम पारिश्रमिक बराबर भनेपछि न्यूनतम पारिश्रमिक सरकारले तोकेको पैसा बराबर आउँछ, अहिले 19,000 समथिङ आउँछ। अनि 24 हप्ताको गर्भावतन, मृत शिशुमा जन्ममा पनि पाइने भयो यो। त्यहाँपछि पति पत्नी दुवै योगदानकर्ता भए चाहिँ एकजनाले मात्रै दाबी गर्न मिल्यो पैसा। बुढाबुढी दुइटै एसएसएफमा आबद्ध छन्, छोरो जन्म एउटाले मात्रै अब यसमा चाहिँ के गर्नु मिल्यो त, दाबी गर्नु मिल्यो। अर्को प्रसुति बिदा रकम, यो रोजगारदाताबाट पाइने 60 दिन बाहेकको बिदा अवधिको आधारभूत पारिश्रमिकको 60% कोषबाट र 20 दिनको जोडेर 98 दिनको हुने भनेपछि 28 दिनको बेसिक स्यालेरीको 60% पनि बिदा बापत चाहिँ पाइने भयो। यो प्रसुति बिदा बापतको भनेको चाहिँ के हो त भन्दाखेरि महिलाको लागि है, फेरि पुरुषको लागि होइन, पुरुष योगदानकर्ताको लागि होइन, महिला योगदानकर्ताको लागि। अब बिरामी बिदाको रकम 60% बिरामी बिदा बापत पाइन्छ भन्यो भने चाहिँ कहिले पाइन्छ त हेरौँ। श्रम ऐनको पारिश्रमिक सहितको बिरामी बिदा वार्षिक 12 दिन सकिएपछि पनि हस्पिटलमा भर्ना भई वा चिकित्सकको सिफारिसमा घरै बसी उपचार गर्नु परेमा सरकारले तोकिदिएको छ 12 दिन भनेको सिक लिभ भनेर। 12 दिन चाहिँ सिक लिभ सकियो, मान्छे चाहिँ हस्पिटलमै बस्नु पर्यो अथवा घर आएर बस्नु पर्यो, डक्टरले बस भनेको छ भनेदेखि त्यहाँ पछाडिको बढीमा वर्षमा 12 विकसम्मको पैसा चाहिँ के हुन्छ त, हामीले बेसिक स्यालेरीको 60% प्राप्त गर्न सक्छौँ। त्यसमा चाहिँ 2.6% 7% चाहिँ के गर्छ त, घटाउँछ यो योगदान रकमहरूमा जम्मा गरेर। भनिसकेपछि सामाजिक सुरक्षा कोषबाट बिदा हुँदा पनि, बिरामी हुँदा पनि पैसा पाइन्छ है। अब व्यवसाय बन्द, रोजगारी अन्त्य भई बिदा नपाउने अवस्थामा रोजगारदाताले दिनुपर्ने बिदा अवधिको 60% रकम नै कोषले भुक्तानी गर्ने भयो। अब अर्को भनेको चाहिँ सीमामा नजोडिने बिदा बापतको यो रकम दफा 6 को 6 1 लाखको सीमाभित्र जोडिन्न। जस्तै हामीले 1 लाखको मेडिकल खर्च भन्थ्यौँ नि, त्यसमा चाहिँ यो उपचारको यो बिदा बापतको रकम चाहिँ जोडिने भएन। अर्को भनेको चाहिँ निरन्तरता, निवृत्ति भरण लिनेले पनि तोकिएको योगदान गरी योजना 1 जारी राख्न सक्ने। भन्न खोजेको चाहिँ के छ, योजना 1 भनेको चाहिँ के छ, उपचारसँग सम्बन्धित कुराहरू, मेडिकल मेटर्निटीको बेनिफिट्सहरू चाहिँ 60 वर्ष पुगेपछि पनि अगाडि बढाउनु पाइन्छ। 60 वर्ष भइसकेपछि आफै बन्द हुने भयो होइन। जस्तै मैले अहिले स्वास्थ्य कन्ट्रिब्युट गर्दा मात्रै स्वास्थ्य उपचारको सेवा पाइरहेको छु नि त, 60 वर्ष भएपछि त कन्ट्रिब्युट गर्न छोडेपछि त पाउँदिनँ। त पाइराख्नलाई चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि आफूले 60 वर्षसम्म जम्मा गरेर पैसालाई 160ले डिभाइड गरेपछि हामीले पेन्सन खाने पैसा आउँछ। त्यो पेन्सन खाने पैसा छ नि, त्यो पेन्सन खाने पैसाको 1% चाहिँ मैले एसएसएफमा तिरेँ भने चाहिँ मैले आजीवन औषधि उपचार पाउने भएँ। जस्तै मेरो पेन्सन 17,000 आयो, 17,000मा 170 रुपियाँ चाहिँ मैले कोषलाई दिएँ, बुझाइदिएँ भने कोषले मलाई औषधि उपचारको सेवा दिने भयो। बुझ्नुहोस् है, स्वास्थ्य उपचार पाइँदैन भन्ने छ। कतै चाहिँ 70 वर्ष भएपछि पेन्सनै पाइँदैन भनेका छन्, त्यो सबै भ्रम हो, पाइन्छ। अब के के पाइँदैन त? दुर्घटना बाहेकको प्लास्टिक सर्जरी र दाँतको उपचार। मेरो नाक लामो भयो छोटो बनाउँछु भनेर सामाजिक सुरक्षा कोषले दिँदैन। बोसो निकाल्ने, यार बोसो बढ्यो यार बोसो निकाल्छु कोषबाट भनेर पनि दिँदैन। प्रचलित कानुन बमोजिम इलिगल्ली एबोर्सन गराउँछ कसैले भने त्यो अवस्थामा पनि मिल्दैन। देशव्यापी महामारीमा कोषले योजना निलम्बन गरेको अवस्थामा पनि पाइने भइएन। र अर्को चाहिँ डरलाग्दो छ कि यो पनि सबै सरकारले लाने हो कि भन्ने डर लाग्ने गरी क्लजहरू राखेको छ कि सबै योजनामा सबै पैसा सरकारले लान मिल्ने गरी क्लज आएन कि होइन। देशबारे महामारी भने चाहिँ अब के गर्नु त होइन, आफू बच्नलाई यिनीहरूले यस्तो बनाएको रुल। दुर्घटना योजनाबाट उही उपचार उही सुविधा ल्याएर छ भने दोहोरो दाबी गर्न पाइएन। दुर्घटना योजनाबाट पनि सेवा लियो, सुविधा लियो, अनि यताबाट पनि सुविधा लिने स्वास्थ्य उपचारबाट नि त्यो चाहिँ पाइएन। अब ध्यान दिनुपर्ने कुरा के हो भनेदेखि एउटा बिल दुई ठाउँबाट चाहिँ भुक्तानी लिन नपाइने हो, तर सरकारी र निजी बिमा छँदैमा एसएसएफ रोकिँदैन। तपाईँले 20वटा ठाउँमा इन्सुरेन्स गरे पनि तपाईँले सुविधा जहाँबाट पनि लिन पाउनुहुन्छ। तर तपाईँ टाइफाइड भएर हस्पिटलमा भर्ना हुनुभयो 7 दिन, त्यहाँ त एउटै बिल इस्यु हुन्छ, त्यो बिल चाहिँ एसएसएफमा नि फोटोकपी गर्ने, अर्को इन्सुरेन्समा पनि फोटोकपी गरेर दिन मिल्दैन। त्यो चाहिँ जुन इन्सुरेन्समा भए पनि तपाईँले ओरिजिनल बिल दिनुपर्छ, एउटा ठाउँबाट मात्रै क्लेम लिनुपर्छ। तर तपाईँले यो पालि 7 दिन बिरामी हुँदाखेरि एसएसएफबाट उपचार गर्ने, अर्कोचोटि 5 दिन बिरामी हुँदाखेरि अर्को इन्सुरेन्स स्किमबाट चाहिँ तपाईँले उपचार गर्नुभयो भने नि that's okay, त्यो केही प्रब्लम हुँदैन त्यस्तो केसमा। अब हाम्रो दोस्रो योजना भनेको चाहिँ दुर्घटना र अशक्तता। यो चाहिँ रोजगारीजन्य दुर्घटना र व्यवसायजन्य रोगहरू लाग्यो भने चाहिँ के गर्नु त, सम्पूर्ण यो उपचार खर्च रोजगारले कोषले बेहोर्छ। रोजगारीजन्य उपचार र व्यवसायजन्य रोग लाग्यो भने चाहिँ सबै पैसा सरकारले बेहोरिदिने भयो। र अर्को कुरा भनेको चाहिँ जानकारी दिनु पर्यो। फोन म्यासेज नगराई सम्झौता बाहिरको हस्पिटलमा उपचार गरे 7 लाखसम्म मात्र बेनिफिट्स पाइन्छ। अनि त्यसपछि कम्तीमा 2 वर्ष योगदानपछि छोडेको 2 वर्षसम्म चाहिँ कायम रहन्छ व्यवसायजन्य रोग। मैले अगाडि पनि भनिसकेँ। काम गर्दा कार्य समयभित्र र काममा आउन जाने क्रममा चाहिँ दुर्घटना भएकोलाई चाहिँ हामीले कार्यालय यो रोजगारीजन्य दुर्घटना भनिन्छ। सामाजिक सुरक्षा कोषले रोजगारीजन्य दुर्घटना र व्यवसायजन्य रोगको लागि पनि छुट्टै स्किम ल्याएको हुन्छ। काम गर्दै गर्दा कार्यालय समयभित्र र काममा आउने जाने क्रममा जुन दुर्घटना भयो भने सामाजिक सुरक्षा कोषले सम्पूर्ण उपचार खर्च बेहोरेर उपचार गरिदिन्छ। अब गैर रोजगारीको सिलसिलामा होइन, बाहिर दुर्घटना भयो भने चाहिँ 7 लाखसम्मको कोषले बेहोर्ने भयो। अन्य बिमा भए 7 लाखभन्दा बढीको लिन पाइयो होइन, कोषले नबेहोर्ने। अब कम भयो बाँकी हदसम्म चाहिँ कोषले बेहोर्ने भयो। सूचीकृत भई योगदान सुरु भएदेखि नै यो सुविधा लागू हुन्छ। र भुक्तानी दर भनेको चाहिँ स्वास्थ्य संस्था छनौट कार्यविधि 2076 बमोजिम चाहिँ कम दरको बिल भए बिल बमोजिम चाहिँ भुक्तानी गर्ने भयो भनेर चाहिँ भनेको छ। अब दुर्घटना र अब अशक्तताको कुरा गरौँ। अशक्तता भए के गर्ने त भन्दाखेरि तीनवटा अवस्थाको हुन्छ। तीन अवस्था तीन सुविधा। तीन अवस्थामा अशक्तता हुन्छ कि मान्छे असक्षम हुन्छ कि अपाङ्ग हुन्छ भनेर बुझौँ न। एउटा अस्थायी पूर्ण असक्षमता भनेको थोरै समयको लागि यो बेडमा पऱ्यो, बेड रेस्टमा जान पऱ्यो, अस्थायी हो भने चाहिँ त्यसको लागि चाहिँ उपचारका कारण अहिले काममा गर्न सकेन भने चाहिँ त्यसको अर्थ चाहिँ के हो त भन्दाखेरि उसले 3 महिनापछि उसले आधारभूत पारिश्रमिकको 60% मासिक रूपमा चाहिँ काममा नफर्किन्जेल प्राप्त गर्छ। आधारभूत पारिश्रमिक 12,170 रहेछ भने चाहिँ उसको के गर्ने भयो त, ल 20,000 रहेछ भने चाहिँ के गर्ने भयो त, 20,000को 60% उसले प्राप्त गर्ने भयो। भनिसकेपछि उसले 12,000 रुपियाँ चाहिँ मासिक पेन्सन प्राप्त गर्छ काममा नफर्किन्जेलसम्म। अब स्थायी असक्षमता हो, अङ्ग असक्षमता भई क्षमता घटेको, वैकल्पिक आय घटेको। स्थायी असक्षमता भनेको असक्षमता जस्तै कोही कोही हात गयो भने त त्यस्तो अवस्थामा चाहिँ के गर्छ त सामाजिक सुरक्षा कोषले के गर्छ त, त्यो असक्षमताको पर्सेन्ट हेर्छ, उनीहरू आएर इभ्यालुएट गर्छ, यो मान्छेले चाहिँ यति पर्सेन्ट चाहिँ पेन्सन पाउन सक्छ भन्छ, त्यो इभ्यालुएट गरेर चाहिँ अनि पेन्सन दिन्छ। यसमा त्यो हुन्छ। अर्को भनेको चाहिँ स्थायी पूर्ण असक्षमता।
यो चाहिँ के हो त भन्दा पर्मानेन्ट फुल डिसेबिलिटी हो, पुरै असक्षम छ र पर्मानेन्टली नै छ उसको जिन्दगीमा, अरू केही छैन भने चाहिँ रोजगारीमा जान आर्जन गर्न सक्ने अवस्था छैन भने चाहिँ उसले चाहिँ आजीवन पेन्सन पाउँछ। उसले आजीवन चाहिँ आधारभूत स्यालेरीको 60% चाहिँ के छ त आजीवन पेन्सन पाउँछ। ऊ रोजगारीमा फर्किन सक्दैन र ऊ हिन्डुल गर्न पनि नसक्ने अवस्थामा छ भने चाहिँ हेरचाहकर्तालाई सामाजिक सुरक्षा कोषले भुक्तानी दिन्छ। यो चाहिँ पालिकाको सिफारिसमा। हेर्नु त कति धेरै सुविधा दिन्छ यहाँनिर चाहिँ, हैन। न्यूनतम ग्यारेन्टी भनेको चाहिँ 100% असक्षमताको मासिक रकम न्यूनतम आधारभूत पारिश्रमिकको 60% भन्दा तल घट्दैन। अब 20% वा कम असक्षमता कम्युटेसन फ्याक्टर भन्छ यसलाई, अनुसूची 7 मा राखिएको छ अनुसार एकमुष्ट रकम भुक्तानी गर्न पनि सकिने भयो। पुनरावलोकन पर्सेन्ट किटान स्वास्थ्य परीक्षण समितिले हरेक 5 वर्षमा समीक्षा गर्छ र अन्तिममा 58 वर्षमा समीक्षा गर्ने भयो। हरेक 5 वर्षमा चाहिँ समीक्षा गर्ने भयो र अन्तिममा 58 वर्षमा समीक्षा गर्ने भयो। सामाजिक सुरक्षा कोषमा आबद्ध योगदानकर्ताको मृत्यु भएमा उसको परिवारले के पाउँछ? सुरुमा त सामाजिक सुरक्षा कोषमा योगदानकर्ताको मृत्यु भयो 60 वर्षभन्दा नपुग्दै भने त्यहाँ चाहिँ उसको परिवारले सामाजिक सुरक्षा कोषमा जम्मा भएको सम्पूर्ण रकम र त्यसले बनाएको प्रतिफल एकमुष्ट रूपमा प्राप्त गर्छ। त्यसपछि 60% चाहिँ के हुन्छ त पति वा पत्नीलाई चाहिँ पेन्सन दिन्छ। आधारभूत पारिश्रमिकको 60% चाहिँ जीवनभर मासिक प्राप्त पेन्सन दिने भयो। अर्को विवाह वैकल्पिक रोजगारी भएदेखि पाइएन। अब यता पेन्सन खाइरहेछ, हस्बेन्डको डेथ भएर उता फेरि अर्कैसँग बिहा गऱ्यो भने चाहिँ पाइँदैन। रोजगारी छ भने पाउँदैन, एसएसएफबाट बेनिफिट्स लिइरहेछ भने पाउँदैन, हैन, त्यो चिजहरू छ। र यसलाई चाहिँ इन्फ्लेसनसँग चाहिँ समायोजन गरिन्छ भनेर भनेको छ है, इन्फ्लेसनसँग। अर्को भनेको चाहिँ 40% 18 वर्ष मुनिका बढीमा दुईवटा सन्ततिलाई 40% रकम दामाशाहीले चाहिँ दिने भयो। अध्ययनरत भए उनीहरू 21 वर्षसम्म पाउने भए र तिनीहरूको बच्चाहरू डिसेबल छ, अपाङ्ग छ भने चाहिँ उसमा चाहिँ हद लागेन, उसले जति वर्षकै भए पनि उसलाई चाहिँ स्टडी गर्नको लागि, पढ्नको लागि चाहिँ सामाजिक सुरक्षा कोषले पैसा दिने भयो। अब रोजगारीजन्य दुर्घटनाको मृत्युमा योगदान सुरु भएदेखि नै अन्य कारणको मृत्युमा कम्तीमा 12 महिना यो नियमित योगदान चाहिने भनेर चाहिँ भनेको छ। रोजगारीजन्य दुर्घटनाको मृत्युमा योगदान सुरु भएदेखि नै सुविधा पाइन्छ, तर अरू केही कारणले मृत्यु भयो भने कम्तीमा 12 महिना चाहिँ नियमित योगदान गरे हुनुपर्छ है। फेरि आज मान्छेले योगदान गर्यो, एक महिनापछि त्यस्तो केही भयो भने चाहिँ त्यो अवस्थामा फेरि पाउँदैन भनेको छ। तर रोजगारीजन्य दुर्घटनामा भएको भने चाहिँ फेरि योगदान सुरु भएदेखि नै पाउने भयो। अब वृद्ध अवस्था योजनाको कुरा गरौँ। वृद्ध अवस्था योजनाको कुरा गर्दाखेरि हामीले दिने 28.33% को संरचना अनुसार रोजगारदाताको सञ्चय कोष, रोजगारदाताको उपदान, श्रमिकको सञ्चय कोष 28.33%, त्यो पैसाबाट 20% र 8.33% चाहिँ जान्छ। अब 20% कहाँ जान्छ त भन्दा पेन्सनमा जान्छ। पेन्सन खानु पऱ्यो नि त सरकारी कर्मचारीले चाहिँ, ड्याङ बसी बसी पेन्सन खाने बेला आयो नि त 60 वर्ष भएपछि हो, त्यसको लागि चाहिँ यो पैसा युज हुन्छ। आजीवन मासिक निवृत्ति भरणको लागि जम्मा हुने भाग यो चाहिँ 2078 साउन 1 गतेदेखि सुरु गर्ने सबैलाई चाहिँ यो अनिवार्य छ। अर्को भनेको अवकाश सुविधा योजना, जागिर छोड्दा अवकाशमा एक पुष्ट पाइने भाग, स्वैच्छिक थप योगदान र इपिएफ यो उपदानबाट सारेको रकमहरू चाहिँ यहीँ आउँछ। जागिर छोड्दाखेरि एकमुष्ट पैसा पाइने भयो, अवकाश कोषको एकमुष्ट पैसा पाइने भयो, स्वैच्छिक थप योगदान पनि गर्न पाइयो, इपिएफ योगदानबाट चाहिँ सारेको रकम पनि यहीँ आउने भयो र 12 महिना योगदान गरिसकेपछि 80% सम्म विशेष सापट्टि पनि पाइन्छ हामीले एसएसएफबाट यो पैसा है। अब पुरानो सञ्चय कोष उपदानको श्रम ऐनको 52(5), 53(5 र श्रम नियमावलीको परिच्छेद 5 बमोजिम एसएसएफमा हस्तान्तरण गर्न सकिन्छ भनेर बाध्यता छैन भनेर भनेको छ। बाध्यता छैन, सकिन्छ भने हो, आउन मानिरहेको छैन। अब निवृत्ति भरणको जादुई र विवादित। अब पेन्सन कसरी प्राप्त गरिन्छ त नि सामाजिक सुरक्षा कोषबाट भनेर हेरौँ। सामाजिक सुरक्षा कोषबाट पेन्सन प्राप्त गर्नको लागि हजुरले सामाजिक सुरक्षा कोषमा 60 वर्षसम्म जम्मा गर्नुभएको पैसा र सामाजिक सुरक्षा कोषले लगानी गरेर त्योबाट आएको प्रतिफल, त्यसलाई जोडेर आएको पैसालाई 160ले भाग गरिन्छ। 160ले भाग गरिसकेपछि आउने रकमलाई हरेक महिना तपाईँलाई एज अ मासिक पेन्सनको रूपमा तपाईँको ब्याङ्क खातामा हालिन्छ। मानौ तपाईँको निवृत्तिभरण खातामा 16 लाख रुपियाँ जम्मा भयो, तपाईँले 16 लाखलाई 160ले डिभाइड गरेर 10,000 रुपियाँ प्रति महिना प्राप्त गर्नुहुन्छ र जीवनभर 80 वर्ष बाँचे पनि, 100 वर्ष बाँचे पनि, 120 वर्ष बाँचे पनि हजुरले 10,000को दरले पेन्सन पाउनुहुन्छ। इन्फ्लेसनसँग चाहिँ त्यसलाई ब्यालेन्स गरिन्छ, एडजस्ट गरिन्छ भनेर भनिएको छ।
अब मुद्रास्फीति समायोजन कसरी हुन्छ भन्दाखेरि बिमाङ्कीको प्रतिवेदनको आधारमा समितिले तोकेको दरको हिसाबले हुन्छ, इन्फ्लेसन एडजस्टमेन्ट। त्यसपछि थप प्रतिफल पनि कोषको मुनाफाको आधारमा थप प्रतिफल दिन बाधा नपर्ने। कोषले धेरै पैसा कमायो भने थप दिन्छ कोषले, ल भाइ 10,000 होइन तँलाई 12,000 दिन्छु पेन्सन भन्न पनि सक्ला कोषले फाइदा कमायो भने, होइन? फाइदा कसरी कमाउन सक्छ कोषले? राम्रो खालको लिडर कोषमा पुग्यो भने कसरी फाइदा कमाउँछ भनेर नै हामीले अब एकछिनमा हेर्छौँ, होइन? बुझ्नुभयो नि। अब यहाँनिर के भयो भन्दाखेरि जस्तै 10,000 रुपियाँ पेन्सन आयो भने चाहिँ 10,000को 1% 100 रुपियाँ हामीले के गर्ने त कोषलाई जम्मा गरिसकेपछि हामीले फेरि स्वास्थ्य उपचार पनि पायौँ, अल सेट। अब पेन्सनका नियम, योग्यता, विकल्प र उत्तराधिकारको विषयमा पनि केही ऐनले भनेका कुराहरू छन्। यसको दफा 22 मा भनिएको छ 60 वर्ष उमेर पुरा भयो र 180 महिना कम्प्लिट गर्यो भने चाहिँ उसले पेन्सन पाउँछ। 180 महिना पुगेन भने चाहिँ 60 वर्षमा जम्मा रकम प्रतिफलसहित एकमुष्ट लिने वा त्यसलाई 160 डिभाइड गरेर आजीवन मासिक लिने भन्ने कुरा चाहिँ कसको हातमा भयो त? योगदानकर्ताको। योगदानकर्ताले 2000 रुपियाँ कोषमा जम्मा भएको छ, त्यही 2000 उदाहरण है, मैले फेरि 2000 मात्रै त हुँदैन, 12,000 भएको छ, 12,000लाई मैले 160 डिभाइड गरेर पेन्सन लिन्छु, आजीवन लिन्छु भन्न पनि पायो। त्यो योगदानकर्ताको कुरा भयो, चोइस भयो क्या उसलाई। तर माथिल्लो केसमा चोइस भएन। फेरि 60 वर्ष अघि मृत्यु भएदेखि सम्पूर्ण योगदान र प्रतिफल हकवालालाई चाहिँ एकमुष्ट दिन्छ। निवृत्ति भरण सुरु भएपछि मृत्यु भयो भने 60 वर्षमा निवृत्ति भरण सुरु भयो, पेन्सन खान सुरु गर्यो, 67 वर्षको उमेरसम्म उसले 100% पेन्सन पाउँछ, होइन? पेन्सन 10,000 पाउने हो भने 10,000 पाउने भयो र उसको ऊ बित्यो भने चाहिँ उसको वाइफ अथवा हस्बेन्डलाई 10,000 रुपियाँ चाहिँ पेन्सन दिने भयो 67 इयर्ससम्म। अनि त्यहाँपछि के हुन्छ त उसको वाइफलाई चाहिँ 50% पेन्सन दिन्छ जिन्दगीभरि। र वाइफ हस्बेन्ड छैन भने 18 वर्षको छोरछोरीलाई 50% को दरले दामासाहीले बाँडिदिने भयो। अर्को चिज चाहिँ के भयो त भन्नुहुन्छ भने 68 इयर्समा ऊ बित्यो भने चाहिँ उसको वाइफले 50% पेन्सन पाउँछ, वाइफ चाहिँ 69 इयर्समा बित्यो भने उनीहरूको त पैसा अब अरू कसैले पाउँदैन फेरि। अब अरू पेन्सनसँग जोड्न मिल्ने भने सरकारी र अन्य निवृत्ति भरण पाइरहेकोले पनि यो कोषबाट निवृत्ति भरण लिन बाधा नपर्ने भनेको अरू पैसा खाएको छ, सरकारी कर्मचारी हो अथवा इपिएफबाट पेन्सन पाएको छ लिएला, होइन, अथवा सिआइटीको योजना पेन्सन खाइरह होला, कतैको पेन्सन खाइरह होला, अरू कोषको सरकारीले नै अर्को स्किम ल्याउला, तिनीहरूबाट खाए पनि सामाजिक सुरक्षा कोषबाट पैसा खान चाहिँ केही असर पर्दैन। वृद्ध भत्ता खाइरहेको भने केही असर पर्दैन भनेर यहाँ चाहिँ भनेको छ। तर मलाई जहाँसम्म लाग्छ भविष्यमा वृद्ध भत्तालाई यसलाई मिक्स गरिदिन्छ सरकारले, मर्च हान्छ क्या। 60 वर्षपछि पनि श्रम गरिराख्यो त्यो व्यक्तिले, 60 वर्षपछि पनि काम गरिराख्यो, 62 65 67सम्म निरन्तर कन्ट्रिब्युट गर्छु, 60 वर्षपछि पनि काम गर्छु भन्यो भने चाहिँ 60 वर्षपछि सुरु गरेको योगदान अवकाश सुविधा योजनामा चाहिँ जम्मा हुने भयो भनेर हामीले भन्यौँ। अवकाश प्राप्त गर्न ग्रेजुटी फन्डमा चाहिँ जम्मा हुने भयो। अवकाश सुविधा विशेष व्यवस्था र दाबी। अब अवकाश सुविधा र विशेष व्यवस्थामा चाहिँ के छ त भन्दा दाबी प्रक्रिया, अवकाश रोजगारी अन्त्यमा जम्मा र प्रतिफल सबै पाइयो, मृत्युमा चाहिँ एकमुष्ट हकवालालाई दिने भयो। अब न्यूनतम पारिश्रमिकको 5 गुणाभन्दा माथिको योगदान अवकाश योजनामा चाहिँ राख्न सकिन्छ। अवकाशको रकम निवृत्ति भरणतर्फ सारेर पेन्सन बढाउन पनि सकिन्छ। मैले 60 वर्षसम्म चाहिँ अवकाश र पेन्सनमा चाहिँ पेन्सन र ग्रेजुटी फन्डमा चाहिँ जम्मा गरेँ, त्यो पैसा 60 वर्ष भइसकेपछि मैले उता ट्रान्सफर गरेर अनि सबै मैले पेन्सन खान्छु भन्न पनि सकेँ। विदेशी नागरिक हो भने चाहिँ विदेशी नागरिकले नेपालको सामाजिक सुरक्षा कोषमा कन्ट्रिब्युट गर्दैछ भने त्यसले चाहिँ के हुने भयो त पारस्परिक सम्झौता नभएको मुलुकको योगदानकर्ताको मृत्यु भयो भने चाहिँ एकमुष्ट पैसा लान पायो र रोजगार सकिएपछि एकमुष्ट पैसा लान पायो उसले, है, एसएसएफबाट। भोलि यसले कस्तो कन्सेप्ट गरेको छ भन्दाखेरि सामाजिक सुरक्षा कोषमा आबद्ध भोलि नेपालमा पनि मैले विदेशीलाई रोजगार दिएँ भने उसको एसएसएफ हुन्छ नेपालमा, बिचमा बेनिफिट सबै पायो, रोजगारी सकिसकेपछि एसएसएफ पनि क्यान्सल भयो, ऊ जान्छ आफ्नो पैसा लिएर। कोही नेपाली विदेश गएर पाउँछन् नि, पिएफ पाउँछन् नेपालीहरूले विदेशमा काम गर्दाखेरि दुबई कतारमा, त्यस्तै खालको हो यो। अब सुविधा दाबी गर्न सकिने कसरी गर्ने भन्दाखेरि चाहिँ तोकिएको रकम, औषधि उपचार अनुसूची 1-2 बमोजिम त्यही अनुसार चाहिँ गर्ने भनेको छ। अनि कोषको कार्यालय र आधिकारिक प्रतिनिधि समक्ष अहिले त अनलाइनबाट नै हामी दाबी गर्न सक्छौँ। अनि भुक्तानी दर चाहिँ स्वास्थ्य संस्था छनौट तथा रकम भुक्तानी कार्यविधि 2076 अनुसार चाहिँ गर्छ। अनि पति पत्नीको उपचारको स्रोत यहाँबाट हुन्छ भनेको छ। अनि असक्षमता किटान गर्ने चाहिँ निकाय चाहिँ स्वास्थ्य परीक्षण समिति हो भनेर हामीले बुझ्नुपर्ने कुराहरू यिनै नै हुन्। भनिसकेपछि सामाजिक सुरक्षा कोषबाट के के प्राप्त गर्न सकिँदो रहेछ सुविधा भनेर मैले सर र चौथो खण्डमा तपाईँलाई सिकाएँ। अब पाँचौँ खण्ड हेरौँ, सूचीकरण कार्यविधि, कोषमा दर्ता कसरी हुने, रोजगारदाताको 16 अङ्कको नम्बर, श्रमिकको 11 अङ्कको सामाजिक सुरक्षा नम्बर, सम्पूर्ण जानकारीहरू चाहिँ छ। अब यहाँ चाहिँ रोजगारदाता सूचीकरणको लागि अनलाइन सिस्टम छ सामाजिक सुरक्षा कोषको। रोजगारदाता सूचीकरणमा गएर नयाँ दर्ता गरेर गर्ने हो, लगइन गर्ने हो, अनि रोजगारदाता पोर्टलमा गएर काम गर्ने हो। यहीँबाट सबै गर्नु मिल्छ एसएसएफबाट।
वेबसाइटबाट। अब सामाजिक सुरक्षा कोष रोजगारदाताको 16 अङ्कको नम्बर हुन्छ, जसमा चाहिँ प्रदेश, स्थानीय तहको कोड, नेपाल औद्योगिक क्षेत्र वर्गीकरण र रोजगारदाताको आफ्नै कोड गरेर 16 अङ्कको हुन्छ भनेर बुझ्नु पर्यो। अब श्रमिक सूचीकरण र एसएसआइडी भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको सामाजिक सुरक्षा कोषमा सूचीकरण हुँदाखेरि एउटा नम्बर आउँछ, 11 अङ्कको नम्बर। 11 अङ्कको नम्बरमध्ये सुरुको 4 अङ्क चाहिँ तपाईँ कुन वर्षमा दर्ता हुनुभएको भनेर दर्ता वर्ष आउँछ, पछाडिको 7 अङ्क चाहिँ तपाईँको आफ्नै व्यक्तिगत कोड हो। यो 11 अङ्कको कोड तपाईँ बाँचुन्जेल एउटा मात्रै कोड हुन्छ। एउटा व्यक्तिको, एउटा जैविक व्यक्तिको सामाजिक सुरक्षा कोड नम्बर एउटा मात्रै हुन्छ, सामाजिक सुरक्षा नम्बर, त्यसरी बुझ्नु पर्यो। अर्को चिज चाहिँ कागजात के के चाहिन्छ त सामाजिक सुरक्षा कोषको नम्बर बनाउनलाई? नागरिकता, राष्ट्रिय परिचय पत्र, राहदानी पासपोर्ट, इच्छाएको व्यक्तिको फोटोसहितको परिचय पत्र, स्वयं उपस्थित हुन नसकेदेखि वारेसनामा चाहियो। 35 दिनभित्र कोषले सूचीकरण गरी एसएसएन सहितको उपलब्ध परिचय पत्र उपलब्ध गराउनुपर्छ। रोजगारदाता चुके श्रमिक आफैले निवेदन दिन सक्ने र जाँचबुझ गरेर चाहिँ प्रमाणपत्र दिन सक्छ भनेर हामीले भन्यौँ। अब दायरा विस्तारको कुरा गरौँ। औपचारिक क्षेत्र बाहिरका करोडौँ नेपालीको लागि सामाजिक सुरक्षा कोषले दायरा विस्तार गर्ने भनेर 3वटा क्षेत्रका फरक फरक कार्यविधि ल्यायो। अनौपचारिक क्षेत्र 2079 सालमा, स्वरोजगार 2079 सालमा र वैदेशिक रोजगार 2079 कार्यविधि ल्यायो। अब यो कार्यविधि मैले अगाडि नै भने कुन क्षेत्रको कसको हो भनेर, त्यो अनुसार चाहिँ यस्तै गर्यो। अब औपचारिक क्षेत्रका श्रमिकहरूको कुरा गरौँ। औपचारिक क्षेत्रका श्रमिकहरू भनेका को हुन् त भन्दाखेरि कृषि श्रमिक, घरेलु कामदार, ज्यालाजाली, साना साना पसलहरू र नेपालको श्रम शक्तिको सबैभन्दा ठुलो हिस्सा चटपट बनाउने दिदी पनि के हो त, उहाँ अनौपचारिक क्षेत्रको श्रमिक हो। श्रमिकको स्वयं योगदान चाहिँ 11% हुन्छ र राज्यले चाहिँ 9.37% जम्मा गरेर 20% चाहिँ जम्मा हुन्छ। 20% मध्ये 10.37% चाहिँ पहिलाका 3वटा योजना अन्तर्गत जान्छ भने 10% चाहिँ वृद्ध अवस्थाको लागि जान्छ। अब बाँडफाँड चाहिँ कसरी हुन्छ भन्दा औषधि उपचार, मातृत्व, दुर्घटना, अशक्तता, आश्रित परिवारको लागि 10.37% र वृद्ध अवस्थाको लागि चाहिँ 10% गरेर हुन्छ। अब स्वरोजगारमा रहेका व्यक्ति आफ्नै मालिक आफै सुरक्षा। फेरि अब हामी इन्फर्मलको कुरा गऱ्यौँ, यहाँ चाहिँ पालिकाहरूले गरिरहेछन्, थपिरहेछन् र पालिकाले थप्न सकेन भने आफै थपेर पनि इन्फर्मल सेक्टरबाट कन्ट्रिब्युट गर्न मिल्छ। जस्तै कोही चटपट बनाउने दिदी छ, उहाँको चाहिँ अब दर्ता हुँदैन, बाटोमा चटपट बनाउँदै खुवाउँदै गर्ने हो, उहाँ चाहिँ एज अ अनौपचारिक क्षेत्रको मान्छेको रूपमा चाहिँ आबद्ध हुन सक्नुभयो। घरेलु कामदार, ज्यालादारीको काम गर्ने। अब स्वरोजगार भनेको वहीँ चटपट बनाउने दिदीले सानो ठेला राखेर दर्ता गरेर चलाउनु भयो भने उहाँ स्वरोजगार क्षेत्रको बन्नुभयो। फेरि उहाँले के गर्नु पर्यो, न्यूनतम आधारभूत पारिश्रमिकको 3 गुणासम्म चाहिँ उहाँले योगदान गर्नु मिल्छ। रोजेको कति रोज्नुहुन्छ उहाँले आफ्नो बेसिक स्यालेरी, आफ्नो स्यालेरी त्यसको 31% चाहिँ औपचारिक सरह चाहिँ उहाँले जम्मा गर्ने हो। 20,000 रोज्नुभयो भने 6500 जम्मा गर्नुहुन्छ। यो पैसा चाहिँ कहाँ जान्छ त भन्दाखेरि 30%मा औषधि उपचारको लागि, दुर्घटना र अशक्तताको लागि हाम्रो औपचारिक सरह नै जाने भयो। त्यहाँपछि यता जाने भयो हाम्रो वृद्ध अवस्थाको लागि चाहिँ न्यूनतम 16% निवृत्ति भरण तर्फबाट जाने भयो। पसले, कृषक, फ्रिलान्सर, कन्टेन्ट क्रिएटर, कन्सल्टेन्ट जो पनि स्वरोजगारमा चाहिँ आबद्ध हुन सक्छन्। अब अनौपचारिक र स्वरोजगारका व्यक्तिहरूले चाहिँ, क्षेत्रका मान्छेहरूले चाहिँ के के सुविधा पाउँछन् त भनेर हेरौँ। उहाँहरूले पाउने भनेको औषधि उपचारमा वार्षिक 1 लाखसम्म पाउनुहुन्छ, ओपिडीमा 25,000 र 20% चाहिँ सहभुक्तानी। 1000 रुपियाँको बिल आयो भने कति बुझाउनु पर्यो, एसएसएफले 800 रुपियाँ बुझाइदिन्छ, हामीले 200 रुपियाँ बुझाउनु पर्यो। अब मातृत्वको केसमा पनि सिमिलरली प्रति शिशु 1 महिनासम्मको न्यूनतम पारिश्रमिक, महिला योगदानलाई 18 दिनको 60%ले हुने प्रसुति सुविधा। दुर्घटनाको लागि चाहिँ 7 लाखसम्म बेनिफिट्स पाउने भयो। अस्थायी पूर्ण असक्षमतामा न्यूनतम पारिश्रमिकको 60% मासिक। अशक्तताको केसमा, स्थायी अशक्तताको केसमा पर्सेन्ट अनुसार आजीवन निवृत्ति भरण, स्थायी पूर्ण रूपमा भयो भने 60% र 5 वर्षसम्म चाहिँ पुनरावलोकन हुने भयो। आश्रित परिवारको लागि चाहिँ पति पत्नीलाई न्यूनतम स्वरोजगारमा औसत पारिश्रमिकको 40% आजीवन र 20% चाहिँ दुईवटा सन्ततिलाई चाहिँ शैक्षिक वृत्ति, अन्तिम संस्कार खर्च पनि 25,000 रुपियाँ दिने भयो। सिमिलरली नै हो उताको जस्तो, केही तलमाथि हुन्छ अलिअलि। अब यसमा चाहिँ वृद्धावस्थाको केसमा चाहिँ के भयो त भन्दाखेरि पेन्सन खाने तरिका त्यही नै हो, अवकाश सुविधा चाहिँ औपचारिक सरह नै हो है सबै चिज। अब घटना अघिका 6 महिनामा 3 महिना योगदान मुख्य सुविधा र अन्तिम संस्कारको लागि 6 महिनामा 1 महिना मात्र योगदान गरे पनि पाइयो, तर 6 महिनामा 3 महिना योगदान गरेपछि मात्र बल्ल मुख्य सुविधा प्राप्त हुन्छ। अब कुरा गरौँ वैदेशिक रोजगारीमा रहेका सामाजिक सुरक्षा योगदानकर्ताहरूको लागि सुरक्षा के के हुन्छ, कसरी व्यवस्था गरिएको छ भनेर। न्यूनतम योगदान दर 21.33% छ। यो चाहिँ आधारभूत पारिश्रमिकको 21.33% हो। यसको 3 गुणासम्म चाहिँ बढी योगदान गर्न सकिन्छ। यो चाहिँ 7.48% चाहिँ 3वटा सुरक्षातर्फ जान्छ र 13.85 चाहिँ वृद्ध अवस्थातिर जान्छ। यो चाहिँ भविष्यको बचत भयो। यो चाहिँ औषधि उपचार, मातृत्व, दुर्घटनातिर भयो। अब वैदेशिक रोजगारीमा जाने श्रमिक श्रम स्वीकृति लिँदा नै कोषमा स्वीकृत भई योगदान गर्नुपर्ने भनेर अहिले पनि श्रम स्वीकृति लिँदाखेरि अटोमेटिक जसरी पनि बाध्यात्मक तरिकाले एसएसएफमा दर्ता हुनुपर्छ र विदेशबाट अनलाइन निवेदन र परिचय पत्र बनाउन पनि सकिने व्यवस्था छ। कल्याणकारी कोषभन्दा फरक यो बचत सुरक्षा हो, फर्किएपछि निवृत्ति भरण र एकमुष्ट रकमको विकल्प हुन्छ। भनेपछि यो कल्याणकारी कोषभन्दा फरक हो। कल्याणकारी कोषमा वैदेशिक रोजगारीमा जानेले 1500 रुपियाँ त तिर्या हुन्छ, त्यो पैसा चाहिँ फिर्ता आउँदैन। तर यो यसको पैसा चाहिँ के हुने भयो त, फिर्ता आउने भयो। 60 इयर्स कटिसकेपछि उसले चाहिँ एकमुष्ट पैसा झिक्न पनि पायो अथवा ऊ पेन्सनमा जान्छु भन्न पनि पायो। अब वैदेशिक रोजगारीमा हुनेहरूको लागि चाहिँ यो ओपिडीको सुविधा 25,000 र त्यसै गरी अरू सुविधा जस्तै 1 लाखसम्मको स्वास्थ्य उपचार 20% आफैले दिनुपर्ने, ठ्याक्कै त्यही नै हो। योग्यता चाहिँ 6 महिनामा 3 महिना दिने भयो। 7 लाखसम्मको उपचार अशक्त सुविधा सञ्चालन कार्यविधि सरह हुन्छ दुर्घटनाको लागि वैदेशिक रोजगारीको, अथवा पत्नी पत्नीको निवृत्ति भरण र शैक्षिक वृत्ति 12 महिनामा 9 महिना भएपछि हुने भयो। त्यहाँपछि 25,000 एकमुष्ट पाइने भयो यो अन्तिम दाह संस्कार। अनि वृद्ध अवस्थाको लागि चाहिँ त्यही पेन्सन लिने कि एकमुष्ट लिने चाहिँ विकल्प हुन्छ वैदेशिक रोजगारीको लागि। अब तेस्रो संशोधनले अघि वैदेशिक रोजगारको योगदानकर्तालाई चाहिँ स्वास्थ्य सुविधा थिएन र पहिलो संशोधनले चाहिँ परिवार सहितको उपचार सुविधा थप्यो। यो कार्यविधि निरन्तर सुध्रिँदै जान्छ र धेरैभन्दा धेरै योगदानकर्तालाई चाहिँ बेनिफिट दिन्छ भनेर हामी आशा गर्न सक्छौँ। अब सापट्टि लोनको कुरा गरौँ। लोनको विषयमा चाहिँ चेन्ज भइरहेको हुन्छ होइन, अपडेटेड चिजहरूको लागि तपाईँले सामाजिक सुरक्षा कोषको फलो गरिराख्नुपर्छ र हामीलाई फलो गर्दा पनि हुन्छ। जम्मा गरेको पैसा मृत्युपछि वा 60 वर्षपछि मात्र होइन, तपाईँले घर बनाउन, एजुकेसनको लागि र इमर्जेन्सी अवस्थाको लागि चाहिँ तपाईँले सामाजिक सुरक्षा कोषबाट लोन लिन सक्नुहुन्छ। यसको लागि यो स्वीकृत चाहिँ 2079 साल 3 महिना 31 मा भएको हो। पहिलो संशोधन चाहिँ 2081 साल 8 महिना 2 गते भएको हो। यो अनुसार के छ त भन्दाखेरि घर घडेरी कर्जा, घडेरी पनि भयो, पहिला घर मात्र थियो, पछि घडेरी पनि थपिएको छ। घडेरी अहिले चाहिँ मैले प्र्याक्टिकली देखिरहेको 3वटा हो। घर घडेरी 18 महिना योगदान गरे पुग्छ, 1.5 करोडसम्म तपाईँले प्राप्त गर्न सक्नुहुन्छ लोन। 15 वर्षको तलब अथवा 60 वर्ष पुग्न बाँकी अवधिको तलब जुन कम छ त्यही नै हुने भयो। धितोपत्र ब्याज चाहिँ यसको 5.885 यो चेन्ज भइरहेको छ, अवधि चाहिँ 20 वर्ष। त्यसपछि शैक्षिक सापट्टिको चाहिँ के छ, 35 लाखसम्म चाहिँ हामीले बढीमा लोन पाउने भयौँ भनेर बुझौँ 15 वर्षसम्मको लागि। विशेष सापट्टिको लागि 12 महिना योगदान गरिसकेपछि तपाईँले तपाईँको स्पेसियल फन्डमा जति पैसा छ त्यही पैसा बराबरको के गर्नुहुन्छ त, तपाईँले लोन मोबाइल एपबाटै झिक्न मिल्छ र मोबाइल एपबाटै झिकेर तपाईँले विथड्र गर्नु मिल्छ। अब ब्याज दरको कुरा गर्नुहुन्छ भने सञ्चालक समितिले तोक्ने र समय समयमा पुनरावलोकन गर्ने, असार मसान्तभित्र ब्याज नबुझाए साबामा पुँजीकृत हुने व्यवस्था पनि गरेको छ। त्यो मेरो 1200 ब्याज थियो, 1200 ब्याज मैले बुझाइनँ 10,000को भने अब मेरो साबा नै के भयो त 12,000 भयो, 2,000 मैले ब्याज तिरिनँ भने। अब धेरैजनाले यो सापट्टि किन लिने भन्नुहुन्छ, म मेरै पैसा 10,000 राखेको छ सामाजिक सुरक्षा कोषले, अनि मैलाई चाहिँ किन पैसा मागिरहेछ भन्नुहुन्छ, अनि ब्याज लिन्छ हामीसँग भन्नुहुन्छ। एसएसएफले 1% ब्याज लिन्छ। तपाईँलाई जस्तै उदाहरणको लागि मैले 4% तपाईँलाई ब्याज दियो भने तपाईँलाई लोन दिनु पऱ्यो भने तपाईँकै पैसा उसले 5% दिन्छ। 5%बाट आएको पैसाबाट 1% त 4% त तपाईँकै ब्याज दिने हो, तपाईँलाई नै आउने भयो। 1% चाहिँ कोष चल्नु पऱ्यो। त्यो भएर त्यसरी त्यो मेन्टालिटीले काम गर्नु पऱ्यो कि त्यसरी सोच्नु पऱ्यो। मेरै पैसा ल्याएर ब्याज दिन्छ अरे अनि आफूलाई ब्याज दिए नदेखेर भएन नि त। मलाई ब्याज दिएको छ 4% अनि कोषबाट मैले त्यही मेरो पैसा माग्नु पऱ्यो भने चाहिँ 5%मा दियो भनिसकेपछि मैले ब्याज तिरेर त 1%को हो नि त, त्यो बुझ्नु पऱ्यो के। अब प्रयोगको वास्तविकता चाहिँ आजसम्म अधिकांश सापट्टिहरू विशेष सापट्टि नै छन्। 2080-81 को अर्धवार्षिकमा चाहिँ करिब 11,000 सापट्टिमध्ये घर सापट्टि 18 र शैक्षिक सापट्टि 3वटा मात्र थिए। 80-81 को अवस्था हो यो, लेटेस्ट डेटामा चाहिँ अझ धेरै यो बढेको छ। यद्यपि यस्तो डेटाहरू झ्याप्प सबै ट्रान्सपारेन्टली पाइएको छैन। अब घर सापट्टि चाहिँ 6वटा प्रयोजनको लागि लिन सकिन्छ। घरेरी खरिद, घर निर्माण, तयारी घर खरिद, संयुक्त आवास निर्माण, एक तलेको घर तल थप्न र घर मर्मत। निर्माणको लागि कम्तीमा 2टा किस्ता हुन्छ। पहिलो किस्ता स्वीकृत भए रकमको बढीमा 25% हुन्छ। अब पति पत्नी दुवै योगदानकर्ता भए एउटै धोतोमा दुवैको तलबका आधारमा अलग अलगै सीमा हुन्छ। अनि 2 वर्षको नियम, स्वीकृत वर्ष भएको 2 वर्षभित्र बुढाबुढी भयो भने फाइदा भयो है यसमा चाहिँ यो मानेमा। अनि स्वीकृत भएको 2 वर्षभित्र पुरा रकम उपभोग नगरे उपभोग भएकै रकम अन्तिम सीमा बन्नेछ। स्वीकृत भयो लोन 1 CR, अब मैले चाहिँ 75 लाख चाहिँ मैले लिएँ, अरू लिइनँ, उपभोग गरिनँ लोन भने चाहिँ 25 लाख चाहिँ मलाई गनिएन, मैले चाहिँ 75 लाख नै मेरो अन्तिम यो लिमिट नै भयो, यही अनुसार मैले पे गर्ने हो। अब जग्गा धनी पूर्जा, ब्लु प्रिन्ट, मालपोत रसिद, तलब अवकाश खुलेको पत्र आदि चाहिन्छ। कार्यालयको सिफारिस चाहिँ अनुसूची 1 अनुसारको फारम चाहियो लोन लिनको लागि।
धितो बिना लोन दिँदैन है। धेरैजना साथीहरूले चाहिँ धितो बिनै लोन दिन्छ कि भनेर चाहिँ लो सामाजिक सुरक्षा कोषको लोन पाइने भयो भनेर चाहिँ मक्क पर्नु भएको हुन्छ। तर धितो बिना चाहिँ लोन दिँदैन। सामाजिक सुरक्षा कोष पनि त्यति भए त्यो लाटो छैन, सबैलाई लोन बाँडेर अनि डुब्छ। हिजो त्यो सहकारी डुबे चाहिँ लोन दियो भने क्या धितो बिना। अब शैक्षिक र विशेष सापट्टिको कुरा गरौँ। शैक्षिक सापट्टि चाहिँ कसको लागि हो? योगदानकर्ता आफै पढ्न जाँदैछ भने पति वा पत्नी, उसको छोरा वा छोरीको स्वदेश अथवा विदेशको उच्च शिक्षाको लागि लोन पाइने भयो। पढ्न जान पनि लोन पाइने भयो एसएसएफबाट। भर्ना, मासिक परीक्षा शुल्क, होस्टेल आवास, शैक्षिक सामग्री, ट्राभल र बिमाको खर्च पाइन्छ। एक पुष्ट वा बढीमा 4 किस्तासम्म चाहिँ गर्न पाइन्छ। चुक्ता गरेपछि पुनः लिन पाइन्छ। विद्यार्थी प्रमाणपत्र, भर्ना र खर्च खुलेको संस्थाको प्रमाणपत्र र नाता प्रमाणित चाहियो। अब यो शैक्षिक धितोको कुरा भयो, शैक्षिक सापट्टि। अब अर्को चाहिँ विशेष सापट्टि हुन्छ, स्पेसियल लोन। यो चाहिँ सबैभन्दा सजिलो छ, मैले पनि दुईचोटि लिएको छु। मोबाइल एपबाट तपाईँले जम्मा भएको पैसाको, ग्रेजुएटी फन्डमा जम्मा भएको पैसाको तपाईँको के हुन्छ त, अवकाश कोषको जम्माको 10 लाख जम्मा भएको छ, 10,000 जम्मा भएको छ भने 8,000 चाहिँ मैले झिक्न मिल्छ उति बेलै 24 घन्टाभित्र। धितो चाहिँदैन, आफ्नै पैसा दिया हो क्या कोषले। 36 महिना योगदान, यो 36 महिना योगदान होइन, पहिला 36 थियो, अहिले 18 बनाइदिएको छ। अवकाश हुन कम्तीमा 2 वर्ष हुनुपर्छ। मासिक तलब कट्टी वा ब्याङ्क खातामा पटक पटक एकैपटक जम्मा गरेर तिर्न सकियो, मोबाइल एपबाट तिर्न सकियो होइन। एक वर्षभित्र, एक वर्ष सीमाभित्र पुनः साबिक चुक्ता गरेर जुनसुकै बेला लिन सकियो। अथवा पैसा लिएँ मैले 10,000 तिर्दिहालेँ भोलिपल्ट पर्सिपल्ट 4-5 दिनपछि मैले त्यो फेरि दिन मिल्छ। र माग भुक्तानी अनलाइनबाट सबै गर्न मिल्छ है। लोनसँग रिलेटेड कुराहरू यिनै भयो। अब यो सामाजिक कार्य सापट्टि भन्ने छ, यो बिएसिए गर्न यताउता, अब यसको लागि चाहिँ के छ पछि व्यवस्था होला कि। अब लगानी स्वास्थ्य संस्था र संस्थागत पक्ष, तपाईँको योगदान कहाँ लगानी हुन्छ? निवृत्ति भरण जम्मा प्रतिफल डिभाइड बाई 160 भएकोले लगानीको प्रतिफल नै तपाईँको भविष्यको पेन्सन निर्धारण गर्छ। अब सामाजिक सुरक्षा कोषले कहाँ लगानी गर्छ त? यो एकदम इम्पोर्टेन्ट कुरा हो। सामाजिक सुरक्षा कोषले मती बिगारेर गलत ठाउँमा लगानी गरिदियो भने गयो सबै। सामाजिक सुरक्षा कोषले यस्तो प्रफिटेबल प्रोजेक्ट सञ्चालन गर्यो जहाँबाट खतरा प्रफिट जेनेरेट भयो, त्यो बेला लगानीकर्ताले दह्रो पैसा कमायो फेरि। सो यो चिज हेरौँ। फर्स्टमा चाहिँ 6वटा क्षेत्रमा चाहिँ सामाजिक सुरक्षा कोषले लगानी गर्न पाउँछ। एउटा एफडी, फिक्स डिपोजिट, मुद्दती निक्षेप। क वर्गको ब्याङ्कमा एक वर्षमा कुल मुद्दती लगानीको 15% सम्म, सरकारी ब्याङ्कमा 25% र अन्य ब्याङ्कको पुँजी जगेडाको 50% र कुल निक्षेपको 15% ननाग्ने गरी चाहिँ यसले गर्नु पर्यो। पुँजी जगेडाको 50% ब्याङ्कको र कुल निक्षेपको 15% ननाग्ने गरी चाहिँ ब्याङ्कमा लगानी गर्न सक्छ। क वर्गको ब्याङ्कमा, कमर्सियल ब्याङ्कमा। मुद्दती फिक्स डिपोजिटमा हाल्नलाई चाहिँ लेटर निकाल्छ, जुन ब्याङ्कले चाहिँ धेरै पैसा इन्ट्रेस्ट दिन्छ त्यही ब्याङ्कमा चाहिँ पैसा हाल्छ एसएसएफले। दोस्रो सेयर, एसएसएफले ब्याङ्क, हाइड्रो पावर, मेडिकल कलेजहरूमा चाहिँ लगानी गर्न सक्छ। निष्कासित पुँजीको 15% सम्म चाहिँ पैसा हाल्न मिल्छ। आइपिओ, एफपिओ, राइट लिलामीमा चाहिँ कडा मापदण्ड चाहिँ अपनाइएको छ। यसै सजिलै गएर सेयरमा कारोबार गर्न मिल्ने होइन, तर जे होस् एउटा मापदण्डभित्र बसेर चाहिँ सामाजिक सुरक्षा कोषले सेयर किन्न मिल्छ, सेयरमा लगानी गर्न पायो। भोलिको दिनमा सामाजिक सुरक्षा कोषले जस्तै कर्मचारी सञ्चय कोषका भवनहरू हुन्छन्, त्यस्तै गरी एउटा भवन अथवा मेडिकल कलेज नै खोल्न सक्छ होला। सामाजिक सुरक्षा कोषको राम्रो व्यवस्थापकहरू आए भने उनीहरूले चाहिँ 7वटा प्रोभिन्समा 7वटा हस्पिटल सामाजिक सुरक्षा कोषले खोल्न सक्यो क्या, हाम्रो पैसा लगानी गरेर। अर्को डिभेन्चरमा लगानी गर्न सक्यो, म्युचुअल फन्डमा लगानी गर्न सक्यो, स्थिर सम्पत्ति हाउसिङ बनाएर बेच्न पायो, पोखरामा राम्रो हाउसिङ बनाएर एसएसएफले बेच्न पायो। अर्को भनेको चाहिँ अब अहिले पैसा धेरै कमाउने तरिका हामीले बुझाए, यही सापट्टि दिने हो, लोन दिने, सापट्टि शब्द राम्रो भयो, ऋण दिने। अब यहाँ त बुझ्यो है, सामाजिक सुरक्षा कोषले कहाँ लगानी गर्दो रहेछ भन्ने बुझ्यो। सामाजिक सुरक्षा कोषले आफै पनि पैसा राख्दैन क्या, लगानी गर्छ, फिक्स डिपोजिटमा राख्छ, सेयरमा राख्छ, डिभेन्चरमा राख्छ, म्युचुअल फन्डमा राख्छ, स्थिर सम्पत्तिमा राख्छ, लगानी ल योगदानकर्तालाई सापट्टि दिन्छ। अब सूचीकृत अस्पताल र सन्तति छात्रवृत्ति, स्वास्थ्य संस्था छनौट कार्यविधि 2076 अनुसार चाहिँ कोषले अस्पतालहरूसँग सम्झौता गर्छ। सूचीकृत अस्पतालमा सहज क्यासलेस दाबी गर्न मिल्छ, अस्पतालले सिधै कोषसँग चाहिँ रकम माग्न सक्छ। सेवाको दर कार्यविधिले तोक्छ, कम दरको बिल भए परीक्षण गरी बिल बमोजिम दिन्छ। आफ्नो नजिकको सूचीकृत अस्पताल पहिले थाहा राख्यो पाएर चाहिँ तपाईँले दुर्घटना भयो भने केही भयो भने चाहिँ 7 दिनभित्र सूचना नियम चाहिँ सम्झिनु पर्यो, 7 डेज नोटिस पिरियड। अब एउटा चिज के भयो भन्दाखेरि जस्तै हस्पिटल छ पोखरामा त सातवटा छन् हस्पिटल होइन, 6-7वटा 7वटा छन्। यो हस्पिटलहरू काठमाडौँमा पनि छन्, कति छन्। हस्पिटलहरूमा चाहिँ के भयो त क्यासलेस काउन्टर हुन्छ, त्यहाँ गयो, एसएसएफको सिस्टम चलाउन दिएको छ हस्पिटललाई, हस्पिटलले स्क्यान गर्छ, दाबी गर्छ, एसएसएफले पैसा हालिदिन्छ, हामीले 20% मात्रै हस्पिटल दिने हो। र यो पैसा पनि कस्तो हुन्छ भन्दा त्यो ल्याब टेस्टको हस्पिटलको रेट चाहिँ 1000 रुपियाँ हो, एसएसएफले 200 तोकेको छ भने त्यो हस्पिटलमा गएर हामीले तिर्ने 200 अनुसारै हो क्या। अनि एसएसएफको यहाँ सूची तोकेको हुन्छ क्या सेवा दर। अब डाउनलोड्समा ओके, यहाँ औपचारिक औपचारिक सस्ता सस्ता छनौट कार्यविधि यो भयो होइन। यहाँ चाहिँ अस्पतालहरूको सूची यहाँ क्लिक गरेर जान सक्नुहुन्छ हाम्रो अनलाइन पोर्टलबाट। अनि स्वास्थ्य उपचारको रेट यहाँ क्लिक गरेर जान सक्नुहुन्छ। के को लागि कति, यही अनुसार हस्पिटलले पैसा लिने हो। कुनै हस्पिटलमा ब्लड टेस्ट गरेको 100 रुपियाँ र चाहिँ एसएसएफले 500 तोकिदिएको छ भने त्यो हस्पिटल खुसी हुन्छ, 400 रुपियाँ एक्स्ट्रा पायो कि एसएसएफबाट। डक्टरलाई भेट्न गएको 1000 रुपियाँ हो ओपिडी चार्ज, एसएसएफले 200 तोकिदिएको छ, 40 रुपियाँमा हामी उपचार गरेर आउनु पाउँछौँ। त्यो बेला हस्पिटल फेरि रुन्छ बिचरा, उसले त 1000 रुपियाँमा पाउँथ्यो नि त। त्यो भएर डक्टरहरूले पनि एसएसएफको लागि दुई नम्बरी व्यवहार गर्छन् भन्ने सुनिन्छ नि कहिलेकाहीँ। खासमा गर्न पाउँदैन होइन, अब गर्छन्, गऱ्यो भने चाहिँ हामीले उजुरी हाल्ने एसएसएफमा। यी बेड चार्ज, क्याबिनको bed charge consultation 500, complete blood count 350, liver function test गरेको 793। यसरी रेट तोकिदिएको छ क्या। क्याबिनको कति, जस्तो सुकै हस्पिटल होस् यही अनुसार रेट दिन्छ उसले, रेटमा कम गर्छ, सस्तो छ। हस्पिटललाई गाह्रो नपर्ने गरी रेट तोकिदिएको छ क्या। इमर्जेन्सी हस्पिटलको, आई हस्पिटलको, इमर्जेन्सी फार्मेसीको के भन्छ त्यसलाई, कन्सल्टेसन 500 राखेको छ ल। अब भुक्तानी दर यही अनुसार भयो, सूचीकृत पहिले थाहा पाउनु पऱ्यो, योग्यता पनि मैले अब भने। अब कोषभित्र कसरी चल्छ भन्दाखेरि कोषमा चाहिँ आर्थिक प्रशासन नियमावली छ, यो चाहिँ हामीलाई भन्दा पनि कोष चलाउने मान्छे कसरी चलाउँदो रहेछ भनेर बुझौँ। कर्मचारी नियमावली छ, विनियमावली, कार्यकारी निर्देशक विनियमावली छ, इडीले के गर्न पाउने के गर्न नपाउने, एएमएल सिएफटी नीति र कार्यविधिहरू छन्। अब आर्थिक प्रशासन नियमावलीमा चाहिँ बजेट, खर्च, लेखा, आन्तरिक नियन्त्रण, लेखा परीक्षण र खरिद, कोषको वित्तीय अनुशासनको आधार चाहिँ यही नियमावली हो। यसैलाई टेकेर काम गर्नु पर्यो सामाजिक सुरक्षा कोषको कर्मचारीहरूले। कर्मचारीको पदपूर्ति, बढुवा, बिदा, तलब भत्ता, आचरण, सजाय, अवकाश, जनशक्ति व्यवस्थापन चाहिँ यहाँबाट हुने भयो। खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति चाहिँ कार्यकारी निर्देशक नियमावली विनियमावलीहरू अनुसार हुन्छ। त्यो चाहिँ 3 सदस्यीय छनौट समिति हुन्छ। योग्यता सम्बन्धित विषयमा चाहिँ मास्टर्स डिग्री गरेर हुनु पर्यो, 15 वर्ष अधिकृत स्तरको अनुभव हुनु पर्यो र उमेर चाहिँ 55 ननागेको हुनु पर्यो। अब सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनि राष्ट्र ब्याङ्कको निर्देशन बमोजिम ग्राहक पहिचान केवाइसी अनि जोखिम व्यवस्थापन समिति, शङ्कास्पद कारोबारको अनुगमन प्रतिवेदन चाहिँ यस्तो खालको कार्यविधिहरू बनाएर सामाजिक सुरक्षा कोष अपरेट गर्छ उताबाट भित्रबाट। अब श्रम ऐन 2074 एसएसएफ एउटै सिक्काका दुईटा पाटा हुन्। श्रम ऐनले पनि एसएसएफलाई चाहिँ जस्टिफाई गरेको छ। श्रम ऐनले के भनेको छ, दफा 52 भने आधारभूत पारिश्रमिकको 10% कट्टा रोजगारदाताले 10% थप गर्ने भनेको छ। त्यो भनेको एसएसएफको के हो त 20% हो। अनि उपदान काम गरेको सुरुको दिनदेखि मासिक एसएसएफमा चाहिँ पुरानो एक वर्षदेखिको उपदान भन्ने चाहिँ अब सकियो, एसएसएफमा चाहिँ 8.33% हाल्नु पऱ्यो। उपदानको व्यवस्था पनि श्रम ऐनले भनेको छ। श्रम ऐनले चाहिँ के पनि भनेको छ भन्दा रकम स्थानान्तरण, पुरानो सञ्चय कोष उपदानको रकम चाहिँ श्रम नियमावलीको बमोजिम एसएसएफमा सार्न सकिने भनेको छ। श्रम ऐनले बिरामी बिदा 12 दिन, प्रसुति बिदा 98 दिन, 60 दिन सशुल्कको सीमा पछिको रकम एसएसएफले 60%ले धान्छ। दायित्व स्थानान्तरण, श्रम ऐनको उपचार क्षतिपूर्ति दायित्वहरू एसएसएफमा सूचीकृत भई नियमितीकरण गरेपछि कोषका योजनाहरूबाट प्रतिस्थापित हुन्छ। श्रम अदालत एसएसएफको निर्णय विरुद्ध पुनरावेदन गर्न पनि श्रम अदालतमै जानुपर्छ। श्रम शोषणमा पनि भने श्रम अदालत जाने हो। त्यसै गरी अहिले पनि हामी चाहिँ के गर्नु पर्यो त, एसएसएफको विरुद्ध पनि हामी श्रम अदालतमै जाने हो, अथवा श्रम एसएसएफ गरिदिएन कसैले भने श्रम अदालतमा जाने हो, क्षतिपूर्ति पाउनु पर्यो श्रम अदालतमा जाने हो। अन्याय भयो भने चाहिँ कुन अदालतले हेर्छ त, श्रम अदालतले नै हेर्छ, सामाजिक सुरक्षा कोषसँग रिलेटेड कुरा। अब कोषको दीर्घकालीन सोच र तीन लक्ष्य भनेको चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा मार्फत एकीकृत दिगो र बृहत सामाजिक संरक्षण र सुरक्षित उत्थानशील समाज निर्माण गर्नु चाहिँ यसको सोच हो सामाजिक सुरक्षा कोषको। यसको रणनीतिक योजनाको आधारमा 2077, 78, 81, 82 सम्मको पहिलो रणनीतिक योजनाको आधारमा यसले के भन्छ त भन्दा यसको तीनवटा मूलभूत उद्देश्य देखिन्छ क्या सामाजिक सुरक्षा कोषको। एउटा उद्देश्य भनेको चाहिँ आबद्धता, भनेको चाहिँ इन्क्लुजन गर्ने, सबैलाई ल्याउने, कार्यक्षेत्रभित्रका सबै श्रमिक कर्मचारी स्वरोजगार प्रणालीमा आबद्ध गर्ने, कानुन कार्यान्वयन र सूचीकरणमा सुदृढीकरण गर्ने भन्ने यसको पहिलो उद्देश्य हो। दोस्रो भनेको चाहिँ मेन भनेको चाहिँ फाइनेन्सियल सस्टेनेबिलिटी, वित्तीय दिगोपना, उपयुक्त योजना विकास, योगदान सुविधा सन्तुलन, जोखिम न्यूनीकरण र सुरक्षित लगानीबाट चाहिँ महत्तम प्रतिफल प्राप्त गर्ने हो। अर्को भनेको सेवा प्रभाव, संस्थागत क्षमता विकास गर्ने, आइटीमा आधारित सेवा मैत्री, सेवाग्राही मैत्री सेवा दिने, गुणस्तरीय स्वास्थ्य उपचारमा पहुँच प्रवाह गर्ने। सामाजिक सुरक्षा कोष एकदमै धेरै टेक्निकल हुनुपर्थ्यो, अझसम्म पनि भएको छैन। इभन एपबाट चाहिँ हामीले कन्ट्रिब्युट गर्न मिल्दैन, एपबाट केवाइसी गर्नु मिल्दैन। यस्ता बेसिक चिजहरू चाहिँ सामाजिक सुरक्षा कोषले ल्याउनु पर्थ्यो, अझसम्म ल्याएको छैन। भोलिको दिनमा ल्याउला आशा गरौँ। यद्यपि सामाजिक सुरक्षा कोष फेरि धेरैचोटि अवार्ड पनि पाएको देखाएको थिएँ मैले। धेरै अरू सरकारी सिस्टमको तुलनामा सामाजिक सुरक्षा कोष स्ट्रङ नै छ। फेरि यही योजनामा चाहिँ रणनीति पक्ष हुँदै 2079-80मा अनौपचारिक वैदेशिक र सापट्टि कार्यविधि आए, रणनीतिक र कानुनी विकास बिचको चाहिँ तारतम्यता मिलाउनको लागि भनेर हामी बुझ्न सक्छौँ। हामी यस बेलासम्म चाहिँ सामाजिक सुरक्षा कोषलाई बुझ्यौँ, यसले हामीलाई दिने सुविधा, यसले कहाँ लगानी गर्छ, यो कसरी चल्छ, यसका चल्ने आधारहरू के के हुन् लगायत धेरै चिजहरू हामीले हेर्न सक्यौँ। अब हामीले के बुझ्नु पर्यो त सामाजिक सुरक्षा कोषको अर्को पाटो भनेको चाहिँ यसको चुनौती, सीमा र आलोचना। योगदान गर्नु अघि जान्नै पर्ने कुराहरू यी बुँदा कोषका आधिकारिक दस्तावेज भन्दा पनि बाहिरका स्वतन्त्र मैले फ्री आर्टिकल्सहरू, विश्लेषणहरू र सरकारका भनाइहरूको आधारमा चाहिँ मैले सन्तुलित बनाउनको लागि लिएको हो। डिफ्रेन्ट आर्टिकल्सहरूलाई रेफरेन्स दिएर प्लस मेरो एक्सपिरियन्सलाई लिएर अब केही कुरा गरौँ सामाजिक सुरक्षा कोषका ड्रब्याक्सको बारेमा। केही है धेरै होलान्, केही नगन्य होलान्, केही मेजरली स्पटलाइटमा परेका होलान्। The first one is के हो त भन्दाखेरि निराशाजनक आबद्धता। देशमा चाहिँ कति छ त भन्दाखेरि लगभग 10 लाख प्रतिष्ठान छन्, त्यो मध्ये जम्मा 23,000 चाहिँ आजसम्म सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्, एकदमै थोरै हो। अर्को भनेको चाहिँ अनौपचारिक क्षेत्रको वास्तविक समेटाइ एकदमै न्यून। सामाजिक सुरक्षा कोष 67% कृषि श्रम शक्तिलाई लक्षित गर्न सकिन्थ्यो, त्यसमा चाहिँ आबद्धता भएन। अर्को भनेको चाहिँ दाबी भुक्तानी, सङ्कलन भर्सेस दाबी भुक्तानी। धेरै पैसा चाहिँ दाबी भुक्तानीमा दिनु पर्यो भने चाहिँ के हो भन्दाखेरि के हुन्छ त, कोष डुब्न सक्छ क्या। जस्तै औषधि उपचारको लागि 5 अर्ब उठ्यो, 6 अर्ब हस्पिटललाई दाबी भुक्तानी दिनु पर्यो, कोष त टाट पल्टिहाल्छ नि त्यसरी, उही स्वास्थ्य बिमा जस्तो भयो कि त्यो हुनसक्छ भन्ने कुरा हो क्या। इन्डिकेसन्सहरू हामीले हेर्नु पऱ्यो नि त, हामी त यसै मात्रै एसएसएफ भन्न भएन नि त साथीहरू, बुझ्नुभयो। आजको डाटा है 2083 3 महिना 26, हिजोको कति कति हो आज 29 भनेपछि आज हिजो आजको रहन्छ है, 26 2-3 दिन अगाडिको रहेछ। ल ठिकै छ, 26को भनेपछि यही यति बेलैको हो। योगदानकर्ता चाहिँ 30 1 10 100 1000 10,000 लाख 10 लाख 30,34,000 योगदानकर्ता छन्। असारमा चाहिँ बढेछन्, अहिले 2985 थिए, अहिले धेरै नै बढेछन्। अब कुल योगदान रकम पनि बढेको छ, 1 10 100 1000 10,000 लाख लाख करोड 10 करोड अरब 10 अरब खरब 1 खरब 1 खर्बको चाहिँ कोष बनिसकेको रहेछ। दाबी भुक्तानी पनि भएको छ कि फेरि 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड अरब 10 अरब 21 अरब दाबी भुक्तानी भएको छ जम्मा 1 खर्बमा भनेपछि चाहिँ अझै पनि ब्यालेन्स मिलिरहेको छैन क्या। कोषले दाबी भुक्तानी पनि दिएको छ, अवकाशको दाबी भुक्तानी पनि दिएको छ, 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड अरब 10 अरब। आश्रित परिवार, यसरी चाहिँ कोषलाई धान्न अलि गाह्रो छ। अब हामी चाहिँ यहाँ रिपोर्टमा जाउँ, 26 गतेको रिपोर्ट हो। रोजगारदाता कति भए वैदेशिक रोजगारमा 1 10 100 लाख 10 लाख 23 लाख योगदानकर्ता वैदेशिक रोजगारका सामाजिक सुरक्षा कोषमा छन्। अनौपचारिकका चाहिँ 1112 जना, स्वरोजगार 1201 जना, औपचारिक क्षेत्रको 7,13,000। अब दाबी भुक्तानी चाहिँ एकदमै धेरै हुन्छ। हेर्नु, दाबी भुक्तानी चाहिँ योगदान रकम सङ्कलन र दाबी भुक्तानी यहाँसम्म आउँदाखेरि 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड अरब 5 अरब जम्मा भएर छ औषधि उपचारमा। यति धेरै मान्छेले दाबी भुक्तानी गरेका छन्। 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड अरब 3 अरब त भुक्तानीमै गएको छ भनेपछि कोषमा अलि लिमिटेड पैसा छ। यस्तो पैसा कम भएको बेलामा चाहिँ हामीले बाआमालाई पनि समेट्नु पऱ्यो, अङ्कल आन्टीलाई पनि समेट्नु पऱ्यो भन्ने हो भने चाहिँ कोषमा के हुन्छ त, पैसा कम हुन्छ। कम भयो भने चाहिँ भुक्तानी दिन मिल्दैन, सक्दैन। त्यो चिज चाहिँ बुझ्नु पऱ्यो हामीले। अब किन जोडिँदैनन् त मान्छे भन्दाखेरि न्यूनतम पारिश्रमिक समेत नदिई काम लगाइरहेका प्रतिष्ठानहरू जाँदाखेरि रकम देवाउनु पर्ने बाध्यता हुन्छ। मान्छे 10,000 12,000 8,000मा काम लगाइरहेछ अनि सामाजिक सुरक्षा कोषमा गइसकेपछि त उसको व्यवहार बढ्ने भयो, त्यो भएर पनि जान मान्दैनन्। अर्को भनेको चाहिँ विश्लेषकहरूका अनुसार भएको सहभागिता पनि प्रोत्साहनले भन्दा बाध्यकारी नियमका कारण आएको हो। 6 वर्षमा 2% बाध्य। अब यो चाहिँ के भन्दाखेरि बाध्यताकारी भयो, धेरै बाध्यकारी बनाइयो, अलि अपिल गर्न सकिरहेको छैन एसएसएफले, जाम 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 बनाउन सकेन भन्ने कुरा हो कि बुझाउन सकेन, एजुकेट गराउन सकेन भन्ने कुरा हो। अब दोस्रो समस्या भनेको चाहिँ इम्प्लोइ प्रोभिडेन्ट फन्ड, कर्मचारी सञ्चय कोष र सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट भन्ने छ, CIT, नागरिक लगानी कोष सँगको प्रतिस्पर्धामा चाहिँ यो कमजोर देखियो। सामाजिक सुरक्षा कोषले साफा फिर्ता गर्छ, झट्ट हेर्दा गर्दैन भन्ने छ क्या मेन्टालिटी मान्छेको। पेन्सन पाउँछ ल ठिक छ, तर सिआइटी र इपिएफले चाहिँ सबै पैसा फिर्ता गर्छन्। अनि प्रतिफल सिआइटी र इपिएफको अलि घोषणा गरे अनुसार अलि ब्याज अलि धेरै अलि राम्रो हुन्छ, अनुमानयोग्य हुन्छ, तर सामाजिक सुरक्षा कोषको अलि ग्यारेन्टी छैन। इतिहासको कुरा गर्नुहुन्छ भने 2020 साल 19-20 सालदेखि खर्बौँको सम्पत्ति छ, एउटा स्थापित विश्वास छ सिआइटीसँग, तर सामाजिक सुरक्षा कोषसँग चाहिँ छैन। अलि 2075 सालदेखि स्थापना भएको अलि बिस्तार बिस्तार हुँदैछ। जोखिम कभरेजको हिसाबले, रिस्क कभरेजको हिसाबले चाहिँ बचतमै केन्द्रित छ इपिएफ र सिआइटी, तर सामाजिक सुरक्षा कोष उपचार, दुर्घटना, परिवार सुरक्षा समेट्ने गरी आएको छ। यो एसएसएफको बलियो पक्ष हो। That's why we are promoting this and I am making this video right now. यही उपचार, दुर्घटना, परिवार समेत छ भनेरै हामीले चाहिँ ल सामाजिक सुरक्षा कोष गरिदिउँ न त, बुझौँ न त भने त हो नि, होइन? कतिपयको तर्क के पनि हुन्छ भन्दाखेरि जम्मा रकम ब्याङ्कमै राखे आउने ब्याजभन्दा पनि कम पेन्सन पर्न सक्छ। 160 महिना अर्थात् 13 वर्ष अघि मृत्यु भए घाटाको भावना, नियमले पति पत्नीलाई 7 वर्ष पुरा रकम र 50% आजीवन दिन्छ, तर साबा एकमुष्ट फिर्ता गर्दैन। अब पेन्सन खान थालिसकेपछि केही भयो भने चाहिँ सबै पैसा फिर्ता गर्ने भएन। अर्को खाता स्थानान्तरण, इपिएफ सिआइटीबाट एसएसएफमा खाता रकम सार्ने कार्यात्मक संरचना लामो समय अपूर्ण रह्यो। पाकेको उपदानको के हुने भन्ने डरले कर्मचारीहरू चाहिँ अहिले ब्याङ्कको कर्मचारीहरू अनि सिएहरू उनीहरूले चाहिँ के गर्छन् रे भन्दाखेरि हरेक वर्षै पछि पिएफको पैसा विथड्र गरिहाल्ने, आफ्नो कर्मचारी सञ्चय कोषको पैसा विथड्र गरिहाल्ने, कता एसएसएफमा लान्छ सरकारले भनेर। सो यो मान्छेहरू पनि उनीहरूले भविष्य बुझ्न सकेनन् अथवा सामाजिक सुरक्षा कोषले सकेन अथवा के भयो, उनीहरूले चाहिँ अलि अपिल गर्न सकेका छैन र उनीहरू हुने खाने भएर उनीहरूलाई भविष्यको रिस्क कभरेज नचाहिए पनि हुनसक्छ। त्यस्तो भने वैदेशिक रोजगारीको मान्छेलाई टार्गेट गर्नु पऱ्यो। हामी कम न्यून मध्यमवर्गीय, न्यूनवर्गीय, मध्यमवर्गीय मान्छेलाई टार्गेट गर्नु पऱ्यो एसएसएफले। अब अर्को चिज एसएसएफको हिस्ट्रीमा के पनि भइरहेछ भने ब्याङ्कका कर्मचारीहरू आन्दोलन गरेर एसएसएफमा जान मानिरहेको छैन। अर्को चाहिँ के भयो त भन्दाखेरि प्राथमिकता उल्टो, यो विश्लेषणको प्रश्न हो होइन। सबैभन्दा सुविधा सम्पन्न ब्याङ्क बिमा क्षेत्रलाई जबरजस्ती तान्नुभन्दा सुरक्षा जालोभित्र रहेका अनौपचारिक समितिलाई किन केन्द्रित नहुने भन्ने कुरा मेरो पनि त्यही हो। सामाजिक सुरक्षा कोषको प्राथमिकता यी मुला आउँदिन भन्ने मान्छेहरूलाई चाहिँ ल्याउनुभन्दा पनि जो अनौपचारिक क्षेत्रको मान्छे छ, जो गाउँको कृषक छ, 68% 67% मान्छे छ, तिनीहरूलाई चाहिँ ल्याउँ न कृषि क्षेत्रको श्रमिकलाई भनेर सरकारले सोच्नु पर्यो। सामाजिक सुरक्षा कोषको प्राथमिकता त्यता हुनु पर्यो। सामाजिक सुरक्षा कोषले धेरै पैसा कमाउनेले पैसा ल्याएर मलाई दिन्छ ल जम्मा गरेर हामी गरौँला भन्नेतिर जानु भएन भन्ने कुरा चाहिँ यो विश्लेषकहरूको प्रश्न हो। अर्को भनेको चाहिँ दोहोरो कर विभेदको गुनासो। सुरुका वर्षहरूमा चाहिँ सार्वजनिक नीति सहका कर्मचारी बिचको विभेद र दोहोरो करका गुनासा थिए। कोभिड सङ्कटमा चाहिँ स्वास्थ्य सुविधा उपभोग गर्न पाइएन भनेर मान्छेहरूले चाहिँ अविश्वास बढाए। कोभिडको बेला केही व्यक्तिहरूले सामाजिक सुरक्षा कोषको उपचार पाइन भनेर चाहिँ कम्प्लेन गरे। त्यसले गर्दा पनि खै उपचार पाइन्न क्या भोलि सङ्कट आउँदाखेरि एसएसएफको पैसा भनेर मान्छेहरूले सोच्न थाले। र दोहोरो करको कुरा पनि आयो। अहिले त दोहोरो करको कुरा छैन, तर पनि सामाजिक सुरक्षा कोषमा आबद्ध मान्छेले सामाजिक सुरक्षा कर 1% एसएसटी दिनु पर्दैन, तर पनि बुझ्दैनन् के, कर अफिसकै मान्छेले नबुझ्ने प्रब्लम छ। गत वर्ष ट्याक्स कलेक्सन जाँदाखेरि हाम्रो एउटा साथीको नबुझेर भन्नुभएको थियो, मलाई सेयर गर्दै हुनुहुन्थ्यो। संरचनागत प्रश्न, अध्यक्ष भनेको चाहिँ एउटा मन्त्रालयको सचिव। अब 9-9 महिनामा मन्त्री सचिव फेरि त नीतिगत निरन्तरता कमजोर, कसले गति त अब अभिभावक पाएन भनेर चाहिँ ट्रेड युनियनकै नेतृत्वहरूले चाहिँ भनेका थिए। कोषको सामाजिक सुरक्षा कोषको सञ्चालक समितिको अध्यक्ष कर्मचारी हुनुहुन्छ, कर्मचारी समयसँगै फेरिन्छन्। फेरिँदा के भयो त, उहाँको गतिलो डिसिजन गरिदिनु भएन भने त हामी श्रमिकको त बिजोग भयो, हरिबिजोग बनाउन सक्छन् यिनीहरूले। अगाडि मैले एउटा भिडियो पनि बनाएको थिएँ, सुविधै कटौती गर्न जस्तो गरिरहेको थियो, त्यो खालको कुरा हुन्छ क्या। अर्को विघटनको अधिकार, सामाजिक सुरक्षा कोषको एकदमै डरलाग्दो पाटो भनेको चाहिँ यो पनि भयो कि सरकारले समितिको सिफारिसमा कोष विघटन गर्न सक्ने प्रावधानलाई विश्लेषकहरू विश्वास घटाउने व्यवस्था मान्छन्। यद्यपि दायित्व सरकारमै सर्ने कुरा चाहिँ कानुनी व्यवस्था छ। भनिसकेपछि सरकारले के गरिरहेछ त भन्दाखेरि सामाजिक सुरक्षा कोष हामीले विघटन गर्न पाउँछौँ भनेर कानुनमै राखेको छ समितिको सिफारिसमा, अनि त्यो सम्पत्ति चाहिँ सरकारकोमा जान्छ, फेरि सरकारले जे पनि गर्न पाउँछ भन्ने छ यसमा। अब अर्को समस्याको पाटोहरू हेरौँ है, व्यावहारिक। एउटा भनेको त तपाईँको 1 लाखको उपचारमा 20-25 हजार ओपिडी, 20,000 25,000 ओपिडीले के हुन्छ भन्नुहोस् मलाई, त्यसै सकिन्छ कि? टाइफाइड भएर हस्पिटल जानुपर्छ, ल्याबमा चाहिँ 12-15 हजारको बिल आउँछ, दुईचोटि बिरामी भयो वर्षमा सकियो। 25,000 ओपिडीको लिमिट एकदमै कम भयो, 20-25 हजार। वार्षिक 1 लाखको उपचार सीमा चाहिँ त्यो पनि कम हो। सहभुक्तानी अनिवार्य बरु ओके, सहभुक्तानी अनिवार्य चाहिँ ठिकै छ। र सबभन्दा बढी मलाई अचम्म लागेको कुरा, तपाईँले सामाजिक सुरक्षा कोषमा जम्मा गरेको पैसा 14,000 सामाजिक सुरक्षा कोषमा जम्मा गरे पनि हजुरले पाउने बेनिफिट्स र 3772 रुपियाँ हजुरले सामाजिक सुरक्षा कोषमा जम्मा गरे पनि मिनिमम टायर तपाईँले पाउने बेनिफिट्स चाहिँ 1 लाख नै हो। मैले कोषमा धेरै पैसा जम्मा गरेको छु, त्यसको अर्थ मैले अलिकति धेरै चाहिँ मेडिकल बेनिफिट्स पाउनुपर्ने हो कि वैज्ञानिक भएन कि भन्ने चाहिँ धेरैको प्रश्न छ, धेरै लगानीकर्ताहरूको। यसलाई त प्रोपोर्सनल्ली देखाउने कि होइन। अर्को चाहिँ बेरोजगार सहायता छैन, ऐनको दफामा लेखिए पनि बेरोजगार सहायता चाहिँ केही सुविधाहरू छैन। अर्को भनेको चाहिँ सूचना असमानता, निरन्तर बारम्बार संशोधन हुन्छ यो, र सर्वसाधारणले चाहिँ पछिल्लो नियमै थाहा हुँदैन क्या। एसएसएफको वेबसाइटमा पनि प्रोपरली सबै इन्फर्मेसन चाहिँ हुँदैन। यद्यपि उहाँहरूले ट्राई चाहिँ गर्नुभएको छ राम्रै गर्न, अझ धेरै पब्लिकसँग चाहिँ पुग्नुपर्ने हो इन्फर्मेसन। त्यो नभएरै मैले भने एसएसएफ यो पोर्टल अनलाइन पोर्टल बनाउनु पऱ्यो। मैले धेरैजना साथीहरूले क्वेसन सोध्नुहुन्छ, त्योभन्दा बरु आफै एउटा वेबसाइट बनाइदिएपछि टन्टै साफ भनेर। अर्को चाहिँ दाबी प्रक्रियाको झन्झट, 7 दिनको सूचना नियम छ, सूचीकृत अस्पतालको सीमा छ, अनि फारमहरू चाहिँ भरेर लानुपर्छ, स्ट्याम्प भएन भने रिजेक्ट आउँछ। यो चिजहरू चाहिँ झ्याउ भयो। र सबभन्दा बढी यसलाई चाहिँ राम्रो बनाउनलाई चाहिँ सूचीकृत हस्पिटलहरू बनाउनु पर्यो। सुदूरपश्चिम कर्णालीमा पनि हस्पिटलहरू धेरै थप्नु पर्यो। सरकारी अनुदानमा निर्भरता, अनौपचारिक योजनाको 9.37% जो छ नि, यो सरकारले हालिदिए पो अनौपचारिक क्षेत्रका कर्मचारी जान्छन् त, श्रमिक त्यो छैन। अब राजनीतिक प्राथमिकता फेरियो भने चाहिँ यो जोखिममा पर्यो यो क्षेत्र। अर्को भनेको मुद्रास्फीति जोखिम, पेन्सनको मुद्रास्फीति समायोजन समितिको निर्णयमा भर पर्ने, स्वचालित सूचाङ्कमा आधारित छैन। यो चाहिँ कस्तो भयो भन्दा मुद्रास्फीति इन्फ्लेसन पनि कसले गर्ने भयो त, अटोनोमस हुनु पऱ्यो कि। जस्तै हाम्रो नेपालको पेट्रोलको प्राइस अटोनोमस छ नि अहिले, आफै स्वचालित हुन्छ, यो स्वचालित छैन। यो समितिले मुद्रास्फीति 5% भयो भने 0.5% भयो भने चाहिँ ल 5% 0.5% भयो भन्ने हुन्छ क्या। यो पनि यसको समस्या हो। जस्तै उदाहरणको लागि अबको 30 वर्षपछिको 10,000 केही पनि होइन क्या पेन्सन, मुद्रास्फीति समायोजन भएर त्यो 10,000 चाहिँ के हुनुपर्छ त्यति बेला चाहिँ 25-30 हजार हुनु पऱ्यो, अझ धेरै हुनु पऱ्यो। अब सुधारको सङ्केतहरू पनि छन्। एसएसएफमा चाहिँ धेरैजना सूची योगदानकर्ताहरू जाँदै हुनुहुन्छ। यो डेटा चाहिँ पछाडिको हो, नयाँ डेटा चाहिँ मैले अघि वेबसाइटमा देखाएँ हजुरलाई। अनि लगानी चाहिँ यो चाहिँ पछाडिको डेटा हो, अगाडि धेरै लगानी छ, दैनिक पनि धेरै मान्छेहरूले कन्ट्रिब्युट गरिरहेछन्, नयाँ विस्तार पनि भइरहेछ, गभर्मेन्ट कर्मचारीहरू पनि आबद्ध हुने भनेको छ, परिवारसम्म चाहिँ उपचार सुविधा पुगेको छ, सापट्टि 1.5 करोडसम्म पुर्याएको छ, पुर्याउने घोषणा होइन पुर्याइसकेको छ। अब निष्कर्ष भनेको चाहिँ समस्या ठगी होइन, शासकीय अस्थिरता, अपुरो कार्यान्वयन, सञ्चार कमजोरी। प्रणाली आफैमा कानुनद्वारा संरक्षित छ, सरकारको दायित्व हो सामाजिक सुरक्षा कोष, सरकारले जसरी भए पनि यसलाई संरक्षण गरेर यसलाई अगाडि बढाउनुपर्छ लगानीको पैसा। र सरकार र कोष मिलेर, मेरो उद्देश्य भने मेरो चाहिँ एउटा के हुन्छ त भन्दा सरकार र कोष मिलेर के गर्नु पर्यो त, एउटा खालको यस्तो खालको दीर्घकालीन योजनाहरू सञ्चालन गर्नु पर्यो, नागरिकको पैसा त्यहीँ लगानी गर्नु पर्यो र त्यसले राम्रो खालको रेभिन्यू दियोस्। राष्ट्रिय गौरवका योजनाहरू र सामाजिक सुरक्षा कोषले चलाउनुपर्छ जस्तो लाग्छ मलाई निकट भविष्यमा। अब योगदान गर्नु अगाडि मैले सरसर्ती अहिलेसम्म भनेको कुरालाई तपाईँलाई बुझाउनु पर्छ। आफ्नो रोजगारदाता सूचीकृत छ कि छैन र योगदान नियमित भएको छ कि छैन भनेर अनलाइन सिस्टममा हेर्नुहोस्। 31% बाँडफाँड चाहिँ बुझ्नुहोस्, कति केमा जान्छ भनेर मैले पनि सिकाइसकेँ। पेन्सन योजनाको सानो पैसा एकैचोटि आउँदैन, आजीवन आउँछ भनेर स्वीकार्य छ कि छैन पहिले सोच्नुहोस्। इपिएफ सिआइटीबाट चाहिँ रकम सार्नु अगाडि दुइटैको सुविधालाई चाहिँ तपाईँले कम्पेरिजन गर्नुहोस्। आफ्नो नजिकको सूचीकृत अस्पताल र 7 दिने सूचना नियमलाई चाहिँ सधैँ सम्झिराख्नुहोस्। इच्छाएको व्यक्ति नोमिनीको विवरण अद्यावधिक राख्नुहोस्। दाबीमा सबैभन्दा धेरै समस्या यहीँ आउँछ। त्यसपछि प्रत्येक संशोधनपछि दर र सुविधा फेरिन सक्छ। एसएसएफको वेबसाइटबाट चाहिँ पछिल्लो कार्यविधि हेर्ने बानी पार्नुहोस्। सम्भव भएसम्म यही वेबसाइटमा हेर्नुहोस् सामाजिक सुरक्षा कोषको, अनि त्यहाँ पनि भेट्नु भएन इन्फर्मेसन भने हाम्रो SSF.digital solution नेपालमा आउनु होला। यहाँ पनि हामीले राख्छौँ नयाँ आइसकेपछि त आउन त। अनि 36 महिना पुगेपछि विशेष सापटी 80% को सुविधा सम्झनुहोस् र आपतमा आफ्नै रकम चलाउन सकिन्छ भनेर भन्नुहोस्। यो 36 महिना होइन, कति महिना भनेको थिएँ अरे मैले, कमेन्टमा लेख्नुहोस् त। विशेष सापटीको लागि 12 महिना। अब एसएसएफ अपुरो छ तर अत्यावश्यक छ, बुझेर जोडिनु पर्यो। बिमा, जोखिम बिमा, उपचार, दुर्घटना, परिवार सुरक्षा एसएसएफको वास्तविक शक्ति हो भने बचत प्रतिफलमा भने सीमित त छैन। अन्धाधुन्दा होइन, सूचित सहभागिता हुनु पर्यो। नियम पढ्ने, दाबी प्रक्रिया सिक्ने र आफ्नो खाता नियमित हेर्ने योगदानकर्ता नै वास्तवमा सुरक्षित हुन्छ। योबाट सुधारको दबाब पनि नागरिककै काम हो। अब स्वायत्त शासन, पारदर्शी लगानी, प्रतिवेदन र बेरोजगार सहायता योजनाको माग गरिरहनु पर्यो। हामीले चाहिँ दबाब दिनु पर्यो। दबाब दिनको लागि तपाईँले चाहिँ हाम्रो Rabin Paudel YouTube channel, Rabin Paudel र डिजिटल सोल्युसन दुईवटा प्लेटफर्ममा म यो चिजहरू राख्छु। यो चिजलाई तपाईँले हेर्नु पर्यो, फलो गर्नु पर्यो। हामीले केही तपाईँले भोगेका समस्याहरूको विषयमा सुधार गर्नुपर्ने कुराहरू हामीले आवाज उठाइरहेका हुन्छौँ। त्यो विषय सुनिएको पनि छ धेरै पटक सामाजिक सुरक्षा कोषबाट, उहाँले चेन्ज पनि गर्नुभएको हुन्छ त्यो चिजहरू। त्यो हामीले गर्दै जानुपर्छ। सामाजिक सुरक्षा कोष हजुर हाम्रै कोष हो। समग्रमा चाहिँ हाम्रै लगानीबाट हामीले भविष्यको लागि गरेको बचत, जोखिम न्यूनीकरणको लागि गरेको, आफ्नो भविष्य सोचेर गरेको एउटा सपना हो भनौँ न। कति मरुवा गरेर कमाएको पैसा चाहिँ हामीले यहाँ लगानी गर्नुपर्छ। यो नै भयो। यो सँगै अब सामाजिक सुरक्षा कोषसँग रिलेटेड अरू भिडियोहरू पनि हेर्न सक्नुहुन्छ हजुरले। रबिन पौडेल युट्युब च्यानलमा छन्। यो SSF guide Nepal, ssf.digitalsolutionnepal.com मा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हामीले सबै चिजहरू राखेका छौँ। राख्नुपर्ने कुराहरू केही तपाईँले भेट्नुभयो भने चाहिँ हजुरले हामीलाई चाहिँ के गर्न सक्नुहुन्छ, फिडब्याक पनि दिनु होला है। फिडब्याक पनि दिनुभयो भने राम्रो हुन्छ। यहाँबाट चाहिँ हामीले केही चिजहरू तपाईँको लागि एसिस्टेन्स चेकलिस्ट पनि राखिदिएका छौँ। अझ तपाईँलाई केही चिज चाहियो सर्भिसेस भने चाहिँ यहाँबाट सर्भिस एसएसएफ भेरिफिकेसन एसिस्टेन्स चाहियो भने चाहिँ तपाईँले अनुरोध गर्न मिल्छ यहाँबाट। यसरी चाहिँ हजुरले चेकमार्क गरेर यहाँ फर्म भरेर केवाइसी छ छैन, अनि तपाईँ को हो, तपाईँको सञ्चार कसरी हामीले तपाईँलाई कन्ट्याक्ट गर्न सक्छौँ भनेर तपाईँले यहाँनिरबाट अन्य के हो केही गाइडेन्स चाहियो भने चाहिँ तपाईँले हामीलाई भन्न सक्नुहुन्छ। Thank you so much for watching. तपाईँको बाँकी पल शुभ रहोस्। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। नमस्ते।